सोख र शौखिन। प्रकृति र संस्कृति नेपालका पहिचान हुन् अनि पर्यटनको विकास यो देशको आधारशिला। प्रकृतिले यस देशलाई स्वर्ग बनाइदिएको छ। हाम्रा पुर्खाहरूले यो स्वर्गलाई सांस्कृतिक संग्रहालयमा परिणत गराइदिएका छन्। यस देशका अनमोल प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरेर सदुपयोग मात्र गर्न सकियो भने पनि नेपालीहरू पुस्तौं पुस्तासम्म निर्धक्क भएर गर्वका साथ बाँच्न सक्छन्। कुनै पनि थोक वस्तु आयात नगरिकन प्राकृतिक सौन्दर्य, सांस्कृतिक समृद्धि, मानिसको मुस्कान मात्र पस्किएर पनि पर्यटन व्यवसाय सजिलै चल्ने भएको हुँदा पर्यटनको यो मनचिन्ते उद्योग जताततै फस्टाइरहेको छ। त्यसैले आज सारा संसार पर्यटनको होडबाजीमा छ। पर्यटन विकासका लागि माल पाएर मात्र हुँदैन, हामीले चाल पनि पाउनुपर्छ र आफ्नो चालको पहिचान गर्न आफ्नो पहिचानको मूल्य र मान्यतालाई पनि हामीले बुझ्नुपर्छ। हाम्रो पहिचान हाम्रो प्रकृतिमा मात्र होइन, हाम्रो धर्म र संस्कृतिमा पनि छ, हाम्रो व्यवहार र हाम्रो खानपानमा पनि छ। यी सबै हाम्रा संस्कृति र पहिचानहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरो त के हो भने पर्यटनलाई बुझ्न हामी आफैले पनि पर्यटकको मनलाई सापट लिनुपर्छ, अनि मात्र हामी पर्यटनलाई राम्ररी बुझ्न सक्छौँ। त्यसैले त भनिन्छ पर्यटन भनेको ग्राहक र घरधनीको रसायन शास्त्र हो। नेपालका लागि आन्तरिक पर्यटनको विकास गर्नु अति आवश्यक छ। आन्तरिक पर्यटनले सम्पन्न क्षेत्रबाट विपन्न क्षेत्रमा स्रोत र साधन मात्र परिचालन गर्दैन, यसले आम नेपाली जनमानसमा एउटा बौद्धिक विकास गर्छ र चेतनाको जागरण गर्छ। सधैँ काम मात्र गरेर अथवा बिदाको बेलामा घरैमा सुतेर वा तास खेलेर व्यक्तिको बौद्धिक विकास हुँदैन। परिवारसहित स्वदेश भ्रमण गर्न जाँदा आफ्नो देशको दर्शन पनि गर्न पाइन्छ, पारिवारिक माया प्रेम पनि बढ्छ र नेपालको सांस्कृतिक सम्पदालाई पुनर्जागरण गर्न मद्दत पनि पुग्छ। कुनै पनि गन्तव्य स्थलको विकास गर्ने हो भने अन्तर्राष्ट्रिय पर्यटकहरू नै आउनुपर्छ भन्ने आवश्यकता छैन। पर्यटकीय गन्तव्य स्थल बनाउन सबैभन्दा पहिले आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ। आन्तरिक पर्यटकको जगमा नै अन्तर्राष्ट्रिय पर्यटनको उद्योग स्थापित हुन्छ। आन्तरिक पर्यटनले न्यूनतम पूर्वाधारहरूको सृजना गर्छ र स्थानीय बासिन्दालाई पर्यटन उद्योगको पहिलो पाठ सिकाउँछ। आन्तरिक पर्यटनको विकास गर्नका निमित्त एउटा महत्त्वपूर्ण पक्ष हो त्यस स्थानको रैथाने खानाका परिकारहरू। धेरैजसो नेपाली पर्यटकहरू खानाका शौकिन हुन्छन्। कहीँ पुग्यो भने त्यस स्थानको रैथाने खाना खान रुचाउँछन्। थाकखोलाको सुकुटीदेखि लिएर मनाङका हरेक ठाउँमा आआफ्नै रैथाने परम्परागत खानाहरू हुन्छन्। ती खानाहरूलाई सफा तरिकाले बनाएर स्वादमा अलिअलि परिवर्तन गराई आँखा र नाकलाई पनि ध्यानमा राखेर ग्राहक समक्ष कलात्मक शैलीले पस्कन सकियो भने त्यसबाट त्यो ठाउँको पर्यटनले ठूलो टेवा पाउँछ। चाहे त्यो सुकुटी होस् या गुन्द्रुक, फापर होस् वा ढिँडो र खोले, यी सबै रैथाने खानाका आफ्नै स्वाद र महत्त्व छन्। खानामा मेरो सबैभन्दा ठूलो कमजोरी 5 तारे होटेलको महँगो खाना होइन, चिटिक्क परेका सानातिना रेस्टुरेन्टमा बनाइएका जिब्रोमा च्वाट्ट समाउने स्वाद भएका खानाहरू हुन्। जेपी स्कुलमा 4-5 कक्षामा पढ्दा मेरा बाल्यकालका साथीहरूसित क्षेत्रपाटीको रेस्टुरेन्टमा गएर आलुदम खाने गरेको मैले अहिलेसम्म बिर्सेको छैन। बाल्यकालमा स्कुल अगाडि एउटी राम्री साहुनीले बेच्ने गरेको फुलौरा खाने बानी बसेकोले अहिले पनि मेहनत गरी स्वयम्भूको डाँडामा चढेपछि फर्केर आउने बेलामा 10-15वटा फुलौरा खाएर सारा मेहनत खेर फाल्छु। त्यस्तै सानो छँदा असनको हलुवा पसलमा गई हलुवालाई हरियो पातमा बेरेर खाएको पनि अहिलेसम्म बिर्सेको छैन। असनमा अचेल त्यो हलुवा पसल छैन। हलुवा खान मन लाग्यो भने कुनै पसलमा हलुवा किन्न पठाएर पातमा बेरेर खान्छु। तर पर्यटन सधैँ एउटै धारमा बग्दैन। बर्सातको भेल जस्तै समय समयमा यसले आफ्नो बाटो फेर्छ। त्यसलाई हामीले समयमै पहिचान गर्नुपर्छ र त्यही अनुसार पर्यटनको संरचनामा परिवर्तन ल्याउनुपर्छ। हिजोसम्म पर्यटकहरू भारत आउँदा नेपालमा पनि 2 दिन बिताएर स्वयम्भू र बौद्धनाथको दृश्यावलोकन गरी फर्कने गर्थे। पछि उनीहरू पहाडमा ट्रेकिङ गर्न गए र बिस्तारै नदी नालाहरूमा जलयात्रामा सरिक हुन थाले। अहिले आधुनिक पर्यटनको स्वरूप धेरै फराकिलो भइसकेको छ। आधुनिक पर्यटकहरूको चाहनामा परिवर्तन आइसकेको छ।
हिजोसम्म पर्यटन आरामका लागि हुन्थ्यो भने अहिले साहसिक खोज र अनुसन्धान यात्राका लागि हुन्छ। आधुनिक सामाजिक एवं आर्थिक परिवेशमा भन्नुपर्दा पर्यटन एउटा परिवर्तनशील आधुनिक मानिसको चाहना र सपनाको व्यापार पनि हो। यसमा ग्राहक मात्र होइन, सञ्चालक पनि स्वप्निल हुनुपर्छ। आज पर्यटनको प्रतिस्पर्धामा हामीभन्दा धेरै पछि उत्रेका भुटान, मालदिभ्स, बङ्गलादेश अझ भारतले पनि विश्व पर्यटनको बजारमा आफ्नो वर्चस्व कायम गरिसकेका छन्। अहिले भुटानको होटलमा बस्न दिनको $200 खर्च गर्नुपर्छ। मालदिभ्समा $100 भन्दा कमको होटल पाइँदैन। भारतमा त चाहेको मोल तिरेर पनि होटल पाउन गाह्रो हुन्छ। नेपालमा 5 तारे होटलले 1 तारे होटलको भन्दा सस्तो दरमा कोठा र खाना बिक्री गर्न लागे भने सानातिना होटलहरूको के हविगत होला? साना होटलहरूले बैंकको ऋण नलिई आफ्नै घर बेचेर लगानी गरेका हुन्छन्। ठुल्ठुला होटलहरूको अदूरदर्शिताका कारणले गर्दा उनीहरूको व्यवसाय खत्तम भयो भने उनीहरूको त जिन्दगी नै डुब्छ। त्यो दिन म कहिल्यै बिर्सन सक्दिनँ जुन दिन मेरो होटलमा कलकत्ताबाट एकजना प्रोफेसर सपरिवार बस्न आएका थिए। होटलको एकजना स्टाफले जान्ने भएर निशुल्क खाना पाइन्छ, ट्याक्सी पाइन्छ र जुवा खेल्नका लागि पैसा पनि पाइन्छ भनेर उनीहरूलाई जुवा खेल्ने ठाउँमा पठाइदिएछ। पहिलो दिन 2000 रुपियाँ कमाएर आएछन् र हाँसी हाँसी होटलका स्टाफलाई जितेको सुरमा लड्डु पनि खुवाएछन्। भोलिपल्ट दङ्ग परेर गएछन् जुवा खेल्न। पछि हारेकी कुन्नी परिवार सबै नुन खाएको कुखुरा जस्तै झोक्राएर बसिरहेका थिए। होटलको पैसा समेत तिर्न नसकेपछि आफ्नो घडी र श्रीमतीको गहना बन्दकी राख्न ती प्रोफेसरले क्यासियरलाई अनुरोध गरेछन्। नेपालमा रमाउन आएका बिचरा ती पर्यटकहरूको दशा देखेर मलाई माया लाग्यो र पछि घडी र गहना फर्काएर कलकत्ता गएपछि मात्र पैसा पठाए हुन्छ भनिदिए। त्यो कुरा सुनेर उनकी श्रीमतीको गहभरि आँसु आएको थियो। बैंकको ऋण लिएर अनेक सहुलियत प्राप्त गरेर ठुल्ठुला होटल बनाएपछि तिनीहरूले आफ्नो स्तरमा बस्नै पर्छ। अन्यथा सरकारले जुन जुन होटलमा जे जे दर छापेको छ त्यसकै आधारमा शुल्क, भ्याट ट्याक्स लगाउनु पर्छ। राष्ट्रलाई भार पर्ने गरी कुनै उद्यमीले घाटा सहेर उद्योग गर्न पाउँदैन। यसमा सरकारले यथाशीघ्र ध्यान दिनै पर्छ र नियन्त्रणको एउटा प्रक्रिया अपनाउनै पर्छ। यो गम्भीर विषय हो, अन्यथा गुणस्तरीय पर्यटन नेपालमा फस्टाउन गाह्रो छ। योजना र कार्यान्वयन। एकचोटि बुद्धिराज बज्राचार्य र याङकेला शेर्पा पर्यटन मन्त्री र सहायक मन्त्री भएको बेला नेपालको खस्कँदै गइरहेको पर्यटन व्यवसायलाई उकास्न मलाई पनि पर्यटन मन्त्रालयको छलफल कार्यक्रममा बोलाइएको थियो। मैले चार किसिमको पर्यटनलाई प्राथमिकता दिएर विकास गर्नुपर्ने धारणा पेश गरेँ। पहिलो हो धार्मिक पर्यटन। अहिले विश्वमा अरबौं बौद्ध धर्मावलम्बीहरू छन्, तर बुद्ध जन्मेको यो देशमा न्यून प्रतिशत बौद्ध पर्यटकहरूलाई पनि भित्र्याउन सकिरहेका छैनौं। त्यस्तै हिन्दूहरूका लागि अति महत्त्वपूर्ण स्थान पशुपतिमा धनाढ्य हिन्दू धर्मावलम्बीहरूलाई भित्र्याउन सकिरहेका छैनौं। सीताको जन्मस्थल जनकपुरको स्थिति त्यस्तै छ। धर्म आस्थाबाट जाग्छ र आस्थामा ठूलो शक्ति हुन्छ। धर्मावलम्बीहरू सधैँ आस्थामा बाँचेका हुन्छन्। धार्मिक पर्यटनलाई व्यवस्थित गर्न सकियो भने नेपालको पर्यटन उद्योग सधैँका लागि सुनिश्चित हुन्छ। हाम्रो पशुपतिनाथको मन्दिर भारतको कुनै मन्दिरभन्दा कम छैन, तैपनि हामीले करोडौं करोड हिन्दू धर्मावलम्बी भएको भारतमा त्यसको प्रचार गर्न सकेनौं। सधैँ शिवरात्रिको दिन नागा बाबाहरू ल्याउने र उनीहरूलाई सेवा प्रदान गर्ने बाहेक हामीले अरू कुरा कहिल्यै सोचेनौं। हामीले लता मङ्गेशकर र उदित नारायणलाई अनुरोध गरी पशुपतिनाथको भक्ति गीत गाउन लगाएर इन्डियन टेलिभिजनमा मनिषा कोइरालालाई देखाएर प्रचार गरिदिएका भए लाखौं धनाढ्य हिन्दू पर्यटकहरू नेपाल आउँथे होलान्। लुम्बिनीको कुरो पनि त्यस्तै हो। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी नेपालमा भएर पनि हामीले त्यसलाई सदुपयोग गर्न सकेनौं। लुम्बिनी र पशुपति मात्र होइन, कैलाश पर्वत र मानसरोवर जाने द्वार पनि नेपालमै छन्। मुक्तिनाथ जस्ता अन्य कतिपय धार्मिक पवित्र स्थलहरूको प्रचार प्रसार त हामीले गरेकै छैनौं।
दोस्रो हो साहसिक खेलकुद पर्यटन। नेपालको भौगर्भिक बनावटका कारण यो देश विश्वको सबैभन्दा महत्त्वपूर्ण खेलकुद पर्यटनको गन्तव्य स्थल बन्न सक्छ। साहसिक खेलकुद जोस, जाँगर र प्यासनमा आधारित हुन्छ। तसर्थ यसको लत लागेपछि पर्यटकहरू जस्तोसुकै अवस्थामा पनि खेलकुदको गन्तव्य स्थलमा पुगिहाल्छन्। Hot air ballooning, paragliding, bungee jumping र क्यानोइङ अहिले नेपालमा लोकप्रिय भइसकेका छन्। तेस्रो हो रैथाने पर्यटन, जुन नेपालको एउटा ठुलो कम्पेरेटिभ एडभान्टेज हो। वास्तवमा यो ज्ञानको पर्यटन हो, तर अहिलेसम्म हामीले यसमा धेरै ध्यान दिएका छैनौँ। ठुल्ठुला ट्राभल एजेन्सीहरूले विगत 40 वर्षसम्म विदेशी एजेन्टले जे जे भन्यो त्यही त्यही गरेर पर्यटन उद्योग चलाए, तर कसैले पनि र कहिले पनि नेपालको रैथाने पर्यटनको सम्भाव्यताबारे अनुसन्धान गरेन। झर्नै झरनाको यो देशमा कतिवटा झरनाहरू छन्, न त तिनको नाम थाहा छ न त ठाउँ नै। खोज र पहाडको यो देशमा हामीलाई दुईवटा गुफाको पनि नाम थाहा छैन। ज्ञानवर्धक रैथाने पर्यटनको सीमा नै हुँदैन। निजी क्षेत्रबाट यसमा ध्यान दिइएन भने सरकारले तुरुन्तै एउटा अनुसन्धान टोली खडा गरेर रैथाने पर्यटनको विकास गराउनु अति आवश्यक छ, किनभने आधुनिक विश्वमा यसको ठुलो माग छ र यसमा कहिल्यै पनि प्रतिस्पर्धा हुँदैन। चौथो हो काठमाडौँ उपत्यकाको मध्यकालीन पर्यटन। पर्यटन उद्योग भनेको सपनाको उद्योग हो। विगतका दिनहरूमा विदेशी ट्राभल एजेन्टहरूले पर्यटक ल्याउँदा काठमाडौँलाई ट्रान्जिट डेस्टिनेसनका रूपमा मात्र प्रयोग गर्थे। सायद ट्रेकिङमा आएका अधिकांश पर्यटकहरूलाई काठमाडौँको होटलमा राख्दा खर्चिलो हुने भएकाले सकेसम्म चाँडै गाउँघरका स्कुल र बाँझो खेतमा पाल लगाएर सुताउने गर्थे, जबकि काठमाडौँमा नै दृश्यावलोकन गराउने हो भने पर्यटकहरूलाई 8-10 दिन सजिलै राख्न सकिन्छ। काठमाडौँ हरेक दृष्टिकोणले हङकङ र सिङ्गापुरभन्दा ठुलो र आकर्षक छ। यहाँ मध्यकालीन सभ्यताका विभिन्न जीवन्त रूपहरू देख्न पाइन्छ। काठमाडौँ उपत्यकामा मध्यकालीन पर्यटन विकसित गर्ने हो भने नेपालका पौराणिक र ऐतिहासिक मठ मन्दिरहरू मात्र होइन, राणाकालीन भवनहरूको पनि सूचीकरण र अध्ययन गरी लक्ष्यगत समूहको पहिचान गरेर आवश्यक प्रचार प्रसारका साथै उपयुक्त ठाउँमा बजारीकरण गर्नुपर्ने आवश्यकता छ। साँच्चै भन्ने हो भने काठमाडौँ एसिया महाद्वीपकै सभ्यताको भविष्य हो। कुनै पनि कार्यक्रमलाई सफल पार्न पैसा मात्र सबभन्दा ठुलो कुरो होइन। कहिलेकाहीँ त पैसाले सृजनशीलतालाई नै मासिदिन्छ। बरु पैसा नभएको बेलामा हामी धेरै व्यवहारिक सृजनशीलता उजागर गर्न सक्छौँ। वास्तवमा उद्यमीहरूलाई सक्रिय गराउन त्यति गाह्रो छैन, बस उनीहरूको उद्यमलाई अभियानको प्रतिफलसँग गाँसिदिनुपर्छ। त्यस्तै जनतालाई पनि त्यो अभियानमा सहभागी गराउनका लागि अभियानलाई एउटा राष्ट्रिय चाडपर्वका रूपमा परिणत गराइदिनुपर्छ, किनभने चाडपर्व भनेपछि नेपालीहरू हुरुक्कै हुने गर्छन्। मलाई लाग्छ कुनै पनि प्रस्ताव तयार गर्दा सबभन्दा पहिले सबैले बुझ्ने गरी सरल र स्पष्ट भाषामा सम्बन्धित विषयवस्तुलाई विभिन्न कोणबाट विश्लेषण गरेर एक एक गरी छोटो, छरितो र स्पष्ट तरिकाले बुँदागत रूपमा अवधारणा पत्र तयार पार्नुपर्छ। अनि त्यो अवधारणा पत्रलाई सम्बन्धित निकाय, अधिकारी र प्रभावकारी व्यक्तित्वहरू समक्ष प्रस्तुत गरी पहिले नै छलफल गरेर उनीहरूको मन जित्न खोज्नुपर्छ र यो कार्यक्रम त अत्यन्त आवश्यक छ भन्ने खालको विश्वास दिलाएर उनीहरूको शुभेच्छा प्राप्त गरेपछि अवधारणा पत्रलाई विस्तृत रूपले प्रस्ताव पत्र बनाएर सम्बन्धित निर्णायक समितिमा प्रस्तुत गर्नुपर्छ। त्यसो गर्न सकियो भने कुनै पनि प्रस्ताव पत्र पारित गर्न त्यति गाह्रो हुँदैन। नेपालमा धेरैजसो छलफल कार्यक्रमहरूमा जस्तोसुकै राम्रो प्रस्ताव पत्र आए पनि त्यहाँ अनेक खालका नकारात्मक प्रतिक्रियाहरू र आलोचनाहरू आउने गर्छन्। त्यसलाई पहिले नै होसियारीपूर्ण तरिकाले समाधान गर्न सकिएन प्रस्तावहरू जतिसुकै राम्रा भए पनि पारित नहुन सक्छन्। कहिलेकाहीँ आत्मालाई साक्षी राखी मन, वचन र कर्मले कुनै काम गर्छु भनेर कम्मर कसेपछि बीचमा कथम कदाचित कहीँबाट कुनै किसिमको अवरोध आयो भने पनि लाज मानेर चुपचाप बस्न नहुने रहेछ। मनभित्रको बाँधलाई फुटाउनै पर्छ। मनभित्रको विश्वासलाई व्यक्त गर्दा शब्द र बोलीमा मात्र स्पष्टता आउने होइन, सम्पूर्ण चेहराको हावभाव र अङ्ग प्रत्यङ्गले पनि सच्चाइ बोल्छ।
अनि त्यो बेला सबैले चुपचाप बस्नुपर्ने बाध्यता हुन्छ। सीमित स्रोत र जनशक्तिको चाल्नीमा छानेर तत्कालीन राजनीतिक र आर्थिक परिवेशमा गर्न सकिने योजनाहरू मात्र तर्जुमा गर्नुपर्छ। सरकारले नेपाल भ्रमण वर्ष अभियान सन् 1998 सञ्चालन गर्ने निर्णय गरेपछि भ्रमण वर्षलाई राष्ट्रिय पर्वका रूपमा मनाउन हजारौं स्टिकरहरू छापेर हरेक लज, होटल, पसल र यातायातका सम्पूर्ण वाहनहरूमा टाँस्न लगाइयो। पछि त भ्रमण वर्षको जोस यति जागृत भयो कि गाउँ गाउँमा स्वतस्फूर्त रूपले मानिसहरूले सरसफाई गरेर पर्यटकहरूलाई आफ्ना गाउँतिर आकर्षण गर्न खोजे। भ्रमण वर्षको 2 वर्षको कार्यकालमा राष्ट्रिय संयोजकका रूपमा मैले काम गर्दा थुप्रै अनुभवहरू बटुले, नयाँ सोच र परिकल्पनाहरू जगाएँ अनि थुप्रै कुराहरू सिक्ने या थुप्रै उपलब्धि हासिल गर्ने मौका पाएँ। वास्तवमा मानिसले विभिन्न तह र तब्काका व्यक्तिहरूसित काम गरेरै धेरै कुराहरू सिक्छन्। बेला बखतमा मनाइने हाम्रा अनगिन्ती चाडपर्व र सांस्कृतिक कार्यक्रमहरू छन्। विभिन्न गाउँ विकास समितिसित समन्वय राखी वर्षभरि कहाँ कहाँ के कस्ता चाडपर्व र कार्यक्रमहरू सञ्चालन हुँदैछन् त्यसको विवरण लिएर त्यस अवसरमा यसो यसो गर्ने भन्ने खालको खाका तयार पार्नुपर्छ र ती सबै क्रियाकलापहरूलाई हामीले अब सञ्चालन गर्ने नेपाल भ्रमण वर्षको कार्यक्रमको क्यालेन्डरमा समावेश गरेर चाँडै नै स्वदेशी वा विदेशी ट्राभल एजेन्टहरूलाई वितरण गर्नुपर्छ। साथै कहाँ कहाँ कुन कुन पर्यटकीय पूर्वाधारहरू आवश्यक छन् तिनलाई विकास गर्न विभिन्न मन्त्रालय र विभागहरूसित समन्वय गरी कार्यान्वयन पनि गराउन सकिन्छ। आखिर भ्रमण वर्ष कुनै एउटा मन्त्रालयको मात्र काम नभई सरकारका सम्पूर्ण निकायको जिम्मेवारी हो। तसर्थ कुन कुन सरकारी परियोजनाहरूले कहाँ कहाँ के के गरिरहेका छन् त्यसको निरीक्षण गरी केही गर्नुपर्ने भए सम्बन्धित मन्त्रालय वा विभागलाई अनुरोध गरेर उनीहरूकै बजेटबाट सो पूर्वाधार विकास गर्न अनुरोध गर्न सकिन्छ। ती सबै चाडपर्व, तिथिमिति, पर्यटकीय गतिविधि र पर्यटकीय पूर्वाधार निर्माणका कार्यक्रमहरूलाई समावेश गरेर यथाशीघ्र अबको नयाँ भ्रमण वर्षको कार्ययोजना तयार गर्नुपर्छ। भ्रमण वर्ष सञ्चालन गर्ने हो भने कमसेकम 2 वर्षको गृह कार्य हुनु आवश्यक छ। Traffic jam. शहरी विकासका क्रममा मलाई सबभन्दा मन नपर्ने कुराहरू दुईवटा छन्। एउटा हो लिफ्ट र अर्को हो ट्राफिक। यी दुई आधुनिक प्रक्रियागत जीवनशैलीको जाममा म नराम्ररी फसिसकेको छु। अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भने जस्तै लिफ्ट र ट्राफिक जाममा फस्नुभन्दा असजिलो र अप्ठ्यारो मलाई केही लाग्दैन। म ट्राफिक जाममा सयौं गाडीका बीचमा पर्खिनै सक्दिनँ। टाउकोदेखि पैतालासम्म उकुस मुकुस भएर आउँछ अनि जब धैर्य टुट्छ अनि सरकारलाई, ट्राफिकलाई र ट्राफिकको नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कहिलेकाहीँ नेपालीमा 2 अक्षरका र अङ्ग्रेजीमा 4 अक्षरका शब्दहरूबाट मनमा नै बौलाले जस्तै तथा नाम गाली गर्छु। कहिले मनमा नै, कहिलेकाहीँ जोस चल्यो भने बोलीबाट पनि गाली गर्न थाल्छु। एयरपोर्टको वातावरण मलाई रमाइलो लाग्छ। प्लेन उड्ने र ओर्लने दृश्य मलाई मनपर्छ अनि एयरपोर्टको रेस्टुरेन्टमा कागजकै कपमा चिया खान पाए पनि मलाई मिठो लाग्छ। पर्खँदा पर्खँदै 3-4 कप चिया त्यसै पिइदिन्छु। कहिलेकाहीँ धेरै नै समय भयो भने एयरपोर्टको किताब पसलमा न्युजविक र टाइम म्यागजिन किनेर माथिदेखि तलसम्म पढ्ने गर्छु। खुब सोख छ मलाई यो। तर अरू विदेशी पर्यटकहरूले जस्तो ठुल्ठुला मोटा मोटा किताब भने पढ्न सक्दिनँ र बानी पनि छैन। कहिलेकाहीँ पढिहालेँ भने पनि खुरुखुरु पाना पल्टाई किताबका मुख्य मुख्य अंश मात्रै पढ्ने गर्छु। कहिलेकाहीँ मलाई लाग्छ म मात्रै सधैँ ट्राफिक जाममा किन फस्छु र मसँग मात्रै यस्ता अनौठा खालका घटनाहरू किन घट्छन्। 2063 साल पौष 23 गते बिहान 11 बजे म नेपाल अर्बुद रोग निवारण संस्थाको वार्षिक साधारण सभामा जानु थियो। देशका कुना काप्चाबाट समाजसेवीहरू आउने त्यो सभामा भाग लिन म बिहान 10 बजे गाडी लिएर बाहिर निस्किएँ। मसित एकजना विदेशी साथी पनि थिए। उनलाई भक्तपुरको क्यान्सर अस्पताल पनि देखाउँ र सम्मेलनमा पनि लिएर जाउँ भन्ने विचार गरेको थिएँ। नयाँ बानेश्वरमा पुग्दा हामी ट्राफिक ज्याममा फस्यौँ। त्यहाँ बुझ्दा एयरपोर्ट जाने बाटोमा माइक्रोबस जुधेर झगडा भएको कारणले बाटो बन्द गरिएको थाहा भयो। सयौं गाडीहरूको त्यो तातीमा हामीले एकजना पनि ट्राफिक प्रहरी देखेनौँ।
नचाहिने ठाउँमा भने रातो बत्ती झल्याक झुलुक पार्दै टुवा टुवा हर्न बजाएर सेतो मोटरसाइकल चढी हाइवे प्रहरीहरू यताउता घुमिरहेका देखिन्छन्, तर आपद विपदमा उनीहरू कहीँ फेला पर्दैनन्। निश्चित समयमा भक्तपुर पुग्नु परेको हुँदा अस्तव्यस्त ट्राफिकलाई सरापेर वैकल्पिक बाटोको प्रयोग गर्दै हामीले पाटन भएर रिङ रोडबाट भक्तपुर जाने विचार गर्यौं। तर सात दोबाटो पुग्दा बालकुमारीको मन्दिरनिर जुलुस आइरहेको छ भन्दै ट्रकले बाटो बन्द गरी सबै मोटरहरू फर्काइरहेको रहेछ। आधा घण्टा त्यहाँ पनि प्रतीक्षा गरौं, जुलुस सकिएला र जाउँला भनेर, तर कहाँ खत्तम हुनु जुलुस, त्यहाँ त विरोध कार्यक्रम पो भइरहेको रहेछ। कसले के का लागि के गर्दैछ कसैलाई थाहा छैन। त्यहाँबाट फेरि सिधा काठमाडौँ फर्केर लाजिमपाट हुँदै रिङ रोड भएर भक्तपुर जाने विचार गर्यौं। नारायण गोपाल चोकको रिङ रोडमा पनि यातायात व्यवसायीहरूले चक्काजाम गरिरहेका थिए, किन हो त्यो पनि थाहा पाइएन। 4 घण्टासम्म हामी खोरमा थुनिएको भालु जस्तै यताउता गल्ली गल्ली घुमिरह्यौं, तर निकास कहीँबाट पाइएन। मलाई नरमाइलो होला भनेर मेरो साथीले एक शब्द पनि टिप्पणी गरेन। पहिले चाहिँ ऊ हाँस्दै गफ गरिरहेको थियो। 4 घण्टासम्म मोटरभित्रै कैद भइरहेको हुँदा उसलाई पिसाबले नराम्ररी च्यापिसकेको रहेछ। पछि ऊ हाँस्न र बोल्न पनि छोड्यो। असह्य भएपछि कालो निलो मुख पार्दै खुसुक्क मलाई आफ्नो वेदना सुनायो। बाटोमै पिसाब गर भन्ने कुरै आएन, त्यसैले पसलबाट एक बोतल मिनरल वाटर किनेर पानी जम्मै फ्याँके। तर बोतलको प्वाल सानो भएको हुँदा त्यसलाई ठुलो पार्न गाडीको ड्यासबोर्डभित्र राखिएको मेरो ड्राइभरको दारी काट्ने मेसिनबाट 7 o'clock razor झिकेर प्लास्टिकको बोतलको माथिल्लो भाग काटिदिए अनि त्यो प्लास्टिकको खाली बोतल मेरो साथीलाई दिए। बिचरोले नाइ नास्ती केही नभनी खुरुक्क बोतल लिई पछाडिको सिटमा बसेर लामो सास फेर्दै बोतलभित्रै मूत्र त्याग गर्यो। धन्य त्यो बेला मेरो साथी विदेशी थियो र त्यसमा पनि लोग्ने मान्छे थियो। चक्काजाम र बन्दका कार्यक्रमहरू राजनीतिक दबावका लागि गरिरहँदा जनतालाई यसले कति दुःख दिइरहेको छ त्यसको संवेदनशीलतालाई आयोजकहरूले विचार गरिदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। दबावमूलक कार्यक्रमहरू गर्नु हुँदैन भन्न खोजेको होइन, गर्नुपर्छ। प्रजातान्त्रिक प्रक्रियालाई चुस्त पार्न पनि समय समयमा त्यस्ता कार्यक्रमहरू भइरहनुपर्छ। तर कहिले, कहाँ, कसले र के का लागि आन्दोलन गरिरहेको छ त्यसको अग्रिम सूचना त जनतालाई दिनु पर्यो नि। विरोधको पनि आफ्नो प्रक्रिया र रणनीति हुन्छ। हचुवाको भरमा त्यसै बन्द र हडताल गर्न मिल्दैन। वाद विवाद कहाँ हुँदैन, सबै ठाउँमा हुन्छ। जुन देशमा सीमित स्रोतबाट असीमित माग पूरा गर्नुपर्ने हुन्छ त्यहाँ कुन यस्तो निर्णय वा प्रावधान छ जुन सर्वपक्षीय र वाद विवाद रहित हुन सक्छ। एक पक्षलाई सुविधा पुर्याउँदा अर्को पक्षलाई असुविधा हुन सक्छ। जब समझदारी र सम्झौताका आधारबाटै असजिला, अप्ठ्यारा र अल्झिएका राजनीतिक र सामाजिक मुद्दाहरूलाई सुल्झाउन सकिन्छ भने सानातिना समस्याहरूलाई शान्तिपूर्ण प्रक्रियाबाट किन समाधान गर्न नसकिने? कस्तो विडम्बना! एकअर्काको समस्या हृदयङ्गम गर्न स्थापित प्रजातान्त्रिक एवं लोकतान्त्रिक व्यवस्थामा आजकल सडकमा एउटा ट्याक्सी तेर्स्याएर पनि सम्पूर्ण बाटो बन्द गरिन्छ। पुलिसहरू कुनै प्रयास नगरिकन ट्वाल ट्वाल्ती हेरिरहन्छन्। नेता र स्वघोषित केही बुद्धिजीवीहरू परिवर्तनको संक्रमण कालमा फाटफुट विरोध र छिटफुट घटनाहरू भइरहन्छ भन्छन्। भन्नलाई त सजिलो छ यी फाटफुट र छिटफुट शब्दहरू। जुन बेलासम्म बन्दका कारण कुनै मर्माहत दुर्घटनाहरू आफैलाई पर्दैन, हामी निश्चिन्त भएर ती घटनाहरू पत्र पत्रिकामा पढिरहेका हुन्छौँ। कथम कदाचित फाटफुट बन्दका कारण हृदयघात हुन लागेको बिरामी समयमै अस्पताल पुग्न नसकेर वा कुनै ठूलो घटना घटेर बीच बाटोमै उसको निधन भयो भने उसको परिवारलाई के बित्छ, त्यो भुक्तभोगीहरूलाई मात्र थाहा हुन्छ। त्यसबेलासम्म फाटफुट वा छिटफुटको संवेदनशील परिभाषा कसैले बुझ्न सक्दैन। पहिले त एउटा शासन खत्तम गर्नु थियो र गरियो, अब कसलाई खत्तम गर्ने?
क्रान्तिकै कुरो गर्ने हो भने पनि राजनीतिक क्रान्तिलाई हामीहरू जुनसुकै नामाकरण गरौँ, तर क्रान्ति आखिर कहिल्यै टुङ्गिँदैन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। हामीले यो राजनीतिक प्रक्रियाको सत्य, तथ्य र मर्म बुझेनौँ भने हामीले कहिल्यै पनि राजनीतिक स्थितिलाई आफ्नो काबुमा ल्याउन सक्दैनौँ। अनि के सधैँ हामी पनि अफ्रिकी महाद्वीपका अन्यलग्रस्त देशहरूमा जस्तै बनाना रिपब्लिकको अन्तहीन आन्दोलनको जालोमा फसिरहने? मलाई लाग्छ अहिले नेपाल परिवर्तनको दोसाँधमा छ, चाहे हामी यसलाई नयाँ नेपालको संज्ञा दिउँ वा अन्य कुनै। यहाँबाट दुईवटा बाटा सुरु हुन्छन्, एउटा विनाशको र अर्को विकासको। अब आउने राजनीतिक परिवर्तनको तरलतालाई हामीले दिशानिर्देश गर्न सकेनौँ भने राजनीतिक दलदलमा हामी धसिन सक्छौँ। तर यो संविधान सभाको ऐतिहासिक परिवर्तनलाई सदुपयोग गर्न सक्यौँ भने हामीले जापान र सिङ्गापुरको बाटो पनि पछ्याउन सक्छौँ। अब नेपाली जनताले दशौं वर्षको अन्यलग्रस्त राजनैतिक अवस्थाबाट दिक्क र वाक्क भएर नयाँ राजनीतिक परिवेश निर्माण गर्ने जनादेश दिइसकेका छन्। यस्तो अवस्थामा राज्यले अब पहिले जस्तो कमजोर हुनुहुँदैन। किन हो कुन्नी, म विदेश जाँदा सधैँ त्यो देशको आर्थिक स्तर र विकासको गतिलाई अध्ययन गर्न त्यहाँको यातायात र ट्राफिक व्यवस्थापन हेर्ने गर्छु। चाहे ब्याङ्कक होस् वा ब्रसेल्स, नयाँ दिल्ली वा न्युयोर्क र लाहोर होस् वा लन्डन, त्यहाँको विकासलाई नाप्ने हो भने अरू केही पनि हेर्नु पर्दैन। ट्राफिक कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गरेको छ त्यो मात्र हेरे पुग्छ। ट्राफिकको स्थिति र व्यवस्थापन त्यो देशको वास्तवमा सर्वाङ्गीण विकासको ऐना हो र त्यसले सरकारी व्यवस्थापन मात्र होइन, त्यो देशको सभ्यताको स्तरलाई पनि संकेत गर्छ। काठमाडौँमा ट्राफिक जामको समस्या दिन प्रतिदिन बढिरहेको छ। साँघुरो सडकलाई चौडा पार्न सकिँदैन, तर गाडी र मोटरसाइकलको संख्या द्रुत गतिले बढ्दैछ। काठमाडौँको ट्राफिक जामको समस्या साँघुरो सडक र बढी वाहनका कारणले मात्र होइन, गाडी चालक र मालिकहरूको विवेकहीन मनस्थिति र व्यवहारका कारणले पनि हो। अनुशासित ढङ्गले गाडी चलाउने हो भने अधिकांश ट्राफिक जामको समस्या सुल्झिन्छ। काठमाडौँको यातायात व्यवस्था सुव्यवस्थित गर्ने हो भने प्रहरीले मात्र होइन, हामीले पनि आफ्नै कर्तव्य पालना गर्नै पर्छ, अर्को उपाय छैन। एकचोटि बाटोमा गाडी रोकेर औषधि किन्दै गर्दा एउटा ट्राफिक प्रहरीले मलाई समातेको थियो। मेरो ड्राइभरले पुलिसलाई 100 रुपियाँ घुस खुवाउन खोज्यो, तर पुलिसले लिएन र ड्राइभरको लाइसेन्स र ब्लू बुक लिएर गयो। पुलिसको त्यो इमान्दारी देखेर मलाई खुसी लाग्यो र मैले भोलिपल्टै एउटा केकका साथै सराहना पत्र समेत लेखेर ट्राफिक प्रहरी कार्यालयमा ड्राइभरको लाइसेन्स लिन पठाएँ। मेरो अभिप्राय निज पुलिसलाई प्रोत्साहन दिनुका साथै अरू प्रहरीहरूलाई पनि सकारात्मक सन्देश दिनु थियो। नेपालमा गाडी चलाउँदा चालकले चालकको मनस्थितिबाट होइन, बटुवाको मनस्थितिबाट चलाउनु पर्छ, किनभने यहाँ धेरैको गाडी छैन। त्यसैले बटुवाहरू त फुटपाथबाट पो हिँड्नुपर्छ भन्दै जथाभावी गाडी चलाउन पाइँदैन। यात्रुहरूले पनि क्रमिक रूपले सहरी जीवनको वास्तविकता र आवश्यकतालाई हृदयङ्गम गर्दै जानुपर्छ। ट्राफिक जाम भनेको कहिलेकाहीँ मलाई लाग्छ हाम्रो बुद्धि र विवेकको जाम पनि हो। हामी गल्ली गल्लीमा करोडौं रुपियाँ खर्च गरी ठुल्ठुला भव्य महल बनाउँछौँ, तर बाटोका लागि भनेर एक इन्च जग्गा पनि छोड्दैनौँ। यसरी हामी आफूले आफैलाई भौतिक रूपमा बन्धक बनाइरहेका हुन्छौँ। सडकका छेउछाउमा घर पसल बनाउँदा केही जग्गा हामीले छोडेको भए घरको शोभा पनि बढ्थ्यो र भविष्यमा हरेक दृष्टिकोणले फाइदा समेत हुन्थ्यो। घर पसल अगाडि पार्किङ भयो भने घरको भाडा पनि बढी आउने थियो र पसलमा पनि बढी बिक्री हुने थियो। सानातिना तर महत्त्वपूर्ण कुरा। दुईजना बुढाबुढीका लागि मात्र मेरो पुरानो घर धेरै ठूलो भएकाले सम्हाल्न नसकेर एक दिन लाजिमपाट पानीपोखरी स्थित एउटा हाउसिङ कम्पनीले बनाउन लागेको भवनमा 3 कोठे अपार्टमेन्ट किनौँ भन्ने विचारले भवन शिलान्यास गरेकै बेला निर्माण स्थलमा पुगेको थिएँ। त्यहाँ फ्ल्याटहरू किन्न सयौं ग्राहकहरूको घुइँचो लागिरहेको थियो। त्यहाँ बनाउने अपार्टमेन्टका स्वरूप र सुविधाहरू कस्ता कस्ता खालका हुन्छन् त्यो देखाउन दुईवटा नमुना फ्ल्याटहरू पनि बनाइएका थिए। फ्ल्याटहरू राम्रै थिए र आधुनिक पनि। एउटा फ्ल्याटको 70 लाखदेखि 1 करोडसम्म पर्ने।
पहिले त त्यस्तो महँगो फ्ल्याट कसले किन्छ भनेर सोचिरहेको थिएँ, तर पछि थाहा पाएँ त्यति महँगा घरहरू किन्न पनि ताती लाग्दो रहेछ र पत्याउनै नसक्ने मानिसहरू पनि 10-10 लाखको चेक बैना दिई फ्ल्याट बुकिङ गर्दा रहेछन्। अनि फ्ल्याटहरू चाहिँ चिट्ठा प्रथाद्वारा वितरण गर्ने रे। अहिले त्यस्ता अपार्टमेन्ट बनाएर बिक्री गर्ने हाउसिङ कम्पनीहरू काठमाडौँमा च्याउ उम्रे झैँ उम्रिरहेका छन् र त्यस्ता कम्पनीहरूले आफ्नो व्यवसाय दिन दुगुना रात चौगुनाले वृद्धि गरिरहेका छन्। घर किन्ने मान्छेहरूको ताती पनि दिन प्रतिदिन बढिरहेको छ। यस्तो परिदृश्य देखेपछि काठमाडौँको विकास भइरहेको छैन कसरी भन्ने, कमसेकम भौतिक रूपले। काठमाडौँका यस्ता ठूला ठूला अपार्टमेन्ट भवनहरूमा मात्र होइन, काठमाडौँको कुनै गाउँ या सहरमा 3-4 महिना बिराएर गयो भने त्यहाँ एउटा न एउटा नयाँ घर त ठडिसकेकै हुन्छ। सहरीकरणको यो अकल्पनीय विकासले मनमा केही आश र विश्वास त जगाउँछ, तर गहिरिएर सोच्यौँ भने दुःख पनि लाग्छ, किनभने नेपालमा भित्रिएका खरबौं धनराशिको रेमिटेन्स आज सही मानेमा सदुपयोग हुन सकिरहेको छैन। खाली महल, घर घडेरी र जग्गा किन्ने जस्तो होडबाजी काममा लागिरहेका छन्। काठमाडौँमा बनिरहेका ठुल्ठुला असंख्य भवनहरू र आवास गृहहरूमा ट्राफिक व्यवस्थापन कसरी गरियो होला, पानी कसरी पुग्यो होला, ढलको निकास कसरी भयो होला, बिजुलीको वितरण कसरी गरिला, सोच्दा अचम्म लाग्छ। यति मात्र होइन, राजधानीमा भव्य रूपमा बनाइएका विशाल बजार र सुपर मार्केटहरू एकपछि अर्को खोलिँदैछन्। अत्याधुनिक अस्पताल, तारे होटल र रेस्टुरेन्टहरू थपिँदैछन्। महँगा महँगा स्कुल, कलेज र विश्वविद्यालयहरू निर्माण हुँदैछन्। नयाँ नयाँ माइक्रोबसहरू, टलक्क टल्कने गाडीहरू अनि चिटिक्क परेका मोटरसाइकलहरू देखिँदैछन्। विकासका यी संरचनाहरूलाई समन्वयात्मक रूपले कसरी व्यवस्थापन गर्ने होला? कहिलेकाहीँ खुसी लाग्छ काठमाडौँका जनता समृद्धशाली भइरहेका छन् भनेर, तर समृद्धशाली हुँदै गएका मध्यमवर्गीय परिवारहरूको अधिकतम चापले राजधानीको स्रोत, साधन र सुविधाको क्षमतामा नराम्रो किसिमले असन्तुलन पैदा गरिरहेको देखेर दुःख पनि लाग्छ। यो एउटा बडो नरमाइलो विडम्बना हो। जुन गतिले भौतिक विकास भइरहेको छ, त्यो विकासले धान्न सक्ने पूर्वाधारहरू हामीले तयार गर्न सकिरहेका छैनौँ। सहरमा बाटो फराकिलो गर्न सक्ने स्थिति छैन, नयाँ बाटो बन्न सकिरहेको छैन, बत्ती बलिरहेको छैन, पानी आइरहेको छैन, सुरक्षा प्रदान गर्न सकिरहेको छैन। एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्दा 10 मिनटको बाटोमा 1-1.5 घण्टा लाग्छ। प्रशासनिक क्षेत्रमा परिरहेको राजनैतिक दबावलाई कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा एकजना पूर्व सचिवसित मेरो कुरा भएको थियो। त्यसबेला म एउटा बैंकको रात्रिभोजमा उपस्थित थिएँ। त्यही उनीसित मेरो भेट भएको थियो। उनी मलाई असाध्यै मन पर्थे। औपचारिक छलफल हामीलाई खासै मन नपर्ने हुँदा एउटा कुनामा बसेर भलाकुसारी गरिरहेका थियौँ। उनले आजकल म के गरिरहेको छु भनेर सोधे। मैले उनलाई आफूले गरिरहेका सानातिना संरक्षण र सामाजिक क्रियाकलापहरूबारे भने। तर मेरा पूर्व सचिव साथीले चाहिँ घरमा कहिले सुत्ने त कहिले गमलामा फूल उमार्ने गरेर दिन बिताइरहेको कुरा सुनाए। उनको कुरा सुनेर मलाई अफसोस लाग्यो। विश्वको एउटा अत्यन्त राम्रो विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका उनीसित नेपालका विभिन्न विभाग र मन्त्रालयमा काम गरेको अनुभव छ। त्यस्ता शिक्षित अनुभवी व्यक्ति अचेल दिनमा सुतेर र गमलामा फूल फुलाएर बस्छन् भने योभन्दा ठूलो घाटा देशका निमित्त के होला? 58 वर्षको उमेरमा उनले सचिव पदबाट अवकाश प्राप्त गरेका थिए। मभन्दा पनि उनी कान्छा छन्, तर उनीसित कुनै काम छैन। उनी घरैमा बस्छन् र कहिलेकाहीँ पुरानो नाता र सम्बन्धका कारणले त्यस्तै रात्रि भोजमा जान्छन्। नेपालका अवकाश प्राप्त सबै पूर्व सचिवहरूले एउटै ठाउँमा भेला भएर आफ्नो लामो प्रशासनिक अनुभवका आधारमा नेपालको प्रशासनिक क्षेत्रमा राजनैतिक नेता र कार्यकर्ताहरूको हस्तक्षेपलाई न्यूनीकरण गर्ने विषयमा छलफल गरे भने मलाई लाग्छ त्यहाँ समाधानका थुप्रै उपायहरू निस्किन्छन्।
छलफल पश्चात आएका निष्कर्षलाई बुँदागत रूपबाट टिपेर नेपालको राजनीतिक परिवेशमा विभिन्न स्तरका अधिकृतहरूले यो यो गर्नुपर्छ र यो यो गर्न दिनु हुँदैन भन्ने खाकाहरू तयार गरी एउटा मार्गनिर्देशन रूपी पुस्तिका छापेर नेपाल सरकारमा कार्यरत सबै अधिकृतहरूलाई वितरण गर्न सकियो भने अनैतिक राजनीतिक दबावबाट बचाएर देशको विकासमा ठूलो टेवा पुर्याउन सक्छन्। यसबाट नेपालको प्रशासनलाई राजनीतिबाट टाढा राखेर अक्षुण्ण बनाउन सकिन्छ। म यहाँ त्रिभुवन विमानस्थलको एउटा साधारण उदाहरण प्रस्तुत गर्न चाहन्छु। एयरलाइन्सको चेक इन काउन्टरमा बोर्डिङ पास लिइसकेपछि पासपोर्ट जचाउन इमिग्रेसन हलमा पुग्ने बेलामा पहिले कहिल्यै विदेश नगएका वैदेशिक रोजगारका लागि जाने नेपाली युवाहरूको दुर्दशा देख्न सकिन्छ। हातमा कलम र इमिग्रेसन कार्ड बोक्दै उनीहरू यताउता अरू यात्रुहरूका पछि पछि भौतारिरहेका हुन्छन्। अज्ञानताका कारण उनीहरू दिशाविहीन भेडाका बथानहरू जस्तै हुलमुलमा यताउता दौडिरहेका हुन्छन्। त्यहाँ उनीहरूलाई हेरविचार गर्ने र मार्गदर्शन दिने कोही हुँदैन। कहिले आफ्नो कार्ड हेर्छन्, कहिले अरूहरूले भरिरहेको कार्ड हेरिरहन्छन्। कतिपयलाई त पढ्न लेख्न पनि आउँदैन। अन्त्यमा विवश भई उनीहरू अरू यात्रुहरूलाई कार्ड भरिदिनका निमित्त अनुरोध गर्छन्। कार्डमा यदि कुनै भुलचुक हुन गयो भने इमिग्रेसन काउन्टरमा बस्ने पदाधिकारीले उनीहरूलाई हपार्ने समेत गर्छन्। कहिलेकाहीँ दुःख लाग्छ, आफ्नो मातृभूमिको लागि खर्चिनुपर्ने नेपाली युवाका तातो रगत आज अन्य मुलुकको विकासको लागि लगानी भइरहेको छ। विदेशमा पशुले जस्तै हन्डर खाएर कमाएर ल्याएको उनीहरूको पैसाले आज देशलाई सघाइराखेको छ। उनीहरूको अरबौं रुपैयाँ रेमिटेन्स मार्फत देशमा भित्रिन्छ। उनीहरूकै व्यापारबाट एयरलाइन्स चलिरहेको छ र एयरपोर्टमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूले ती युवाहरूको पसिनाको कमाईको केही अंश तलबका रूपमा खाइरहेका छन्। कति सजिलो हुन्थ्यो यदि सम्बन्धित म्यान पावर कम्पनीले आफ्ना ग्राहकहरूको इमिग्रेसन कार्ड पहिले नै भरेर पठाइदिएको भए। तर पैसा कमाउने धुनमा हामी सानातिना कामहरू बिर्सिन्छौँ। कमसेकम विमानस्थलमा कार्यरत कर्मचारीहरूले ती अलमलमा परिरहेका विवश यात्रुहरूको तमासा नहेरिकन सक्दो सहयोग मात्र गरिदिएको भए कस्तो राम्रो हुन्थ्यो। बाहिर जाँदा मैले सधैँ 4-5 जनाको कार्ड भरिदिने गरेको छु। कहिलेकाहीँ रिस पनि उठ्छ। आफूलाई जान हतार भइसकेको हुन्छ, उनीहरू मेरो हातमा कार्ड थमाई दाई मेरो कार्ड एकचोटि भरिदिनुहोस् न भन्दै मलाई बाध्य गराउँछन्। म उनीहरूलाई सोधेँ, लेख्न पनि पढ्न पनि जान्नुहुन्न भने तपाईहरू विदेशमा कसरी बाँच्नुहुन्छ? तर उनीहरूको व्यवस्था देखेर मलाई माया पनि लाग्छ। दुई चार पैसा कमाउने सपना बोकेका यी अनभिज्ञ यात्रुहरू कहाँ जाँदैछन् उनीहरूलाई नै थाहा छैन। आफ्नो भयभरको सम्पत्ति बेचेर, जग्गा जमिन धितो राखी ऋण लिएर सम्पूर्ण परिवार त्यागेर एउटा अपरिचित संसारको कोलाहलमा हाम फाल्न जान्छन्। इनारको भ्यागुता जस्तै बनी काठमाडौँमा समेत नआएका ती अपरिपक्व युवाहरू विदेशमा कसरी बाँच्न सक्छन् विचार गर्दा पनि आङ सिरिङ्ग हुन्छ। कहिलेकाहीँ यी अबौध र सिधा सादा व्यक्तिहरूको पसिनाको कमाईको केही अंश आफूले पनि अप्रत्यक्ष रूपले पचाइराखेको हुन सक्छ भन्ने सम्झिँदा लाज पनि लाग्छ। जब आफ्नै देशको विमानस्थलमा यी सच्चा श्रमजीवीको स्थिति यति नाजुक हुन्छ भने विदेशमा उनीहरूको हालत कस्तो होला? जंगलतिर गएर दिसापिसाब गर्ने गरेका यी सोझा साझा गाउँलेहरू हवाईजहाजको बाथरुम पनि प्रयोग गर्न जान्दैनन्। उनीहरूले विदेशको आधुनिक जीवनशैलीलाई कसरी साक्षात्कार गर्न सक्छन्? म एकचोटि अबुधाबीबाट काठमाडौँ फर्केर आउँदा विमानस्थलको 15 नम्बर गेटमा सेक्युरिटी चेक भइरहेको थियो। त्यहाँ रोजगारीमा आएका एक खोल नेपालीहरू काठमाडौँ फर्कन लागिरहेका थिए। आजकल सुरक्षा जाँच गराउँदा जुत्ता पनि फुकालेर एक्सरे मसिनमा जचाउनु पर्छ। त्यही बेला सुरुङ जस्तो साँघुरो सेक्युरिटी चेकपोस्टमा मोजा गनाएको गन्ध आइरहेको थियो। जाचकी र अन्य पर्यटकहरूले त्यो गन्धलाई सहन नसकेर हल्का खोक्दै हातले नाकमा पंखा हम्किरहेको देख्दा मलाई अत्यन्त अप्ठ्यारो र असजिलो अनुभव भइरहेको थियो। एकजना साथी मसँग ख्यालठट्टा गर्दै भन्थ्यो, चीनमा कुङफू गरेर मान्छेलाई डराइन्छ, हामी कहाँ सुङफू गरेर मान्छेलाई धपाइन्छ।
हुन पनि त्यत्तिका दिन विदेश बसेका यिनीहरूले मोजा एकचोटि धोएर किन नलगाएका होला? कुनै पनि नेपाली विदेश जाँदा उसको काँधमा देशको इज्जत थामिएको हुन्छ। यस्तो स्थितिमा कमसेकम म्यानपावर कम्पनीहरूले उनीहरूलाई सामान्य ज्ञानका न्यूनतम कुराहरू सिकाएर पठाउनुपर्छ। यहाँ थुक्ने, यहाँ नथुक्ने, नाक नकोट्याउने, शौचालय प्रयोग गर्न साथ फ्लस गर्ने, आफूबाट केही भूल हुनासाथ क्षमा माग्ने, कसैले मद्दत गर्यो भने धन्यवाद दिने, केही सोध्नु छ भने कृपया भनी सम्बोधन गर्ने, नचिनेको व्यक्तिसित मुसुक्क हाँसी सोध्ने र चाहिने भन्दा बढी कुरा नसोध्ने, सार्वजनिक स्थलमा धुम्रपान नगर्ने, आफूले नचिनेको मान्छेले बन्द गरेको प्याकेट फलानुलाई पुर्याइदेऊ भन्यो भने त्यस्तो प्याकेट नलिने वा विदेशमा कहीँ आपद विपद पर्यो भने नेपाली दूतावासमा सम्पर्क राख्ने र अन्य सुरक्षाका उपायहरू यसरी अवलम्बन गर्ने जस्ता सानातिना कुराहरू सिकाउन 5-10 दिने प्रशिक्षण तालिम सञ्चालन गरेको भए कति व्यवहारिक हुने थियो। समाधानका उपायहरू ठुल्ठुला नेता र बौद्धिक व्यक्तिहरूले मात्र निकाल्दैनन्, आम साधारण मानिसहरूले पनि खोज्न सक्छन्। एक वर्ष पहिले एक बिहान झिसमिसे उज्यालोमा एकजना मान्छे मेरो घरमा आयो। पालेले फोन गरेर भन्यो, एकचोटि सरलाई भेट्नु छ भनेर एकजना मान्छे यहाँ आएको छ, ऊ भोलि बाहिर जाने रे, अहिले भेट्नुपर्ने रे, के गर्ने? मुखै नधोई उसलाई भेट्न तल गएँ। उसको नाम बलु पाण्डे रहेछ। उनी चितवन मङ्गलपुरमा बस्दा रहेछन्। उनले भने, अहिलेसम्म मैले कसैलाई चाकडी गरेको छैन, तर म आज तपाईसँग एउटा अनुरोध गर्न आएको छु। यदि हामीले एउटा चुरोटबाट एक पैसा उठाएर क्यान्सर अस्पताल बनाउन सक्छौँ भने हाम्रो देशले विदेशबाट लिएको राष्ट्रिय ऋण तिर्ने एउटा उपाय किन नसोच्ने? एकछिन म अकमक्क परेँ। मैले उनलाई सोधेँ, के तपाईँलाई थाहा छ तपाईँ कति धनराशिको कुरा गर्दै हुनुहुन्छ? यो त अरबौं खरबौं रुपैयाँको कुरा हो। हामीले कसरी यति ठूलो रकम जनस्तरबाट उठाउने विषयमा सोच्न सक्छौँ? उनले सरल तरिकाले भने, दाई, यदि मैले मेरो, मेरी श्रीमती र 3 जना छोराछोरीको राष्ट्रिय ऋण तिरे भने कमसेकम मेरो कर्तव्य पूरा हुन्छ र मनमा एउटा शान्ति आउँछ। भावुक भएर उनले फेरि भने, म जस्तै यो देशमा अरू धेरै होलान् नि, उनीहरूले पनि आआफ्नो भागको ऋण तिरे भने त सरकारलाई हलुङ्गो भइहाल्छ नि। कस्तो उच्च विचार। बलुको कुरा सुनेर मलाई उनीप्रति यति श्रद्धा र सम्मान जाग्यो कि म मेचबाट जुरुक्क उठेर उनलाई अङ्गालो मारे। बलुको छातीबाट पनि म प्रतिको आस्थाको न्यानोपनलाई महसुस गरे। कसले भन्छ नेपालमा असल मान्छे छैनन् भनेर? हामीले चिन्न मात्र नसकेका हौँ। बलु जस्ता स्वाभिमानी व्यक्तिहरू नेपालमा धेरै छन्। पैसा धेरै नभए पनि केही गरौँ भन्ने भावना यिनीहरूसँग प्रशस्त छ। यदि बलुले भने जस्तै यो देशमा सरकारले कुनै एउटा कोष स्थापना गरेको भए हरेक चिन्तनशील नेपाली र प्रवासीहरूले समेत आफ्नो र आफ्नो परिवारको राष्ट्रिय ऋण चुक्ता गरिदिन हिचकिचाउँदैनन् होला। बलु जस्ता लाखौं नेपालीहरू संसारभरि छरिएर बसिरहेका छन्। कोही ठूलो पदमा होलान्, कोही सानो, तर विदेशमा बस्ने जोसुकैले पनि कमसेकम आफ्नो भागको राष्ट्रिय ऋण अवश्य पनि चुकाउन सक्छन् होला। उनीहरू जहाँ बसे पनि आत्मा त नेपालैमा छ र उनीहरूको मनको ढुकढुकी सधैँ देशप्रेमको भावनाले ओतप्रोत छ। जो नेपाली यो देशमा जन्मिएको छ, यहाँको माटोमा हुर्किएको छ, यहाँको धरतीबाट उम्रेको अन्न खाएको छ, यहाँको नदीबाट बगेको पानी पिएको छ अनि यहाँको हावामा सास फेरेको छ, ऊ नेपालप्रति आभारी नहुने त कुरै भएन नि। होइन भने कसरी पचाउने मातृभूमिको भार? नेपालमा हुर्केर पनि उनीहरूले अहिले विदेशमा फल दिइरहेका छन्। यद्यपि उनीहरू आफ्नो देशप्रतिको दायित्वबाट विमुख भएको देखिँदैन। यदि उनीहरूले आफू जन्मेको देशको राष्ट्रिय ऋण तिर्ने सुअवसर प्राप्त गरे भने अवश्य पनि स्वतःस्फूर्त रूपले अगाडि बढ्नेछन्, किनभने उनीहरूको रगतमा पनि त्यो ऋणको केही अंश परेको छ। नेपाल सरकारले यदि एउटा राष्ट्रिय ऋणमोचन कोष स्थापना गरेको भए हरेक इच्छुक नेपालीले आफ्नो काँधमा परेको ऋणको भार चुक्ता गर्ने थिए। उनीहरूले ऋणको रकम जम्मा गरेपछि तपाई आजदेखि राष्ट्रिय ऋणबाट मुक्त हुनुभयो भनी नेपाल सरकारले प्रमाणपत्र र स्टिकर प्रदान गरेमा सो प्रमाणपत्र र स्टिकर आफ्नो घरमा र गाडीमा टाँसेर गर्व गर्न सक्ने थिए।
सो राष्ट्रिय ऋण मोचन कोषमा जति रकम जम्मा हुन्छ त्यो अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई बिस्तारै फर्काउन सकिन्छ। जनताको यो स्वाभिमानी प्रयासलाई अन्तर्राष्ट्रिय जगतले चर्चा गर्नेछ र देशको छवि संसारमा उच्च हुनेछ। सायद यो विश्वमा नै एउटा अविस्मरणीय उदाहरण बन्न सक्छ। आजभन्दा 20-30 वर्ष पहिले कुनै पनि नेपाली विदेश भ्रमण गर्न जाँदा जुनसुकै देशमा पनि हामीलाई हाँसेर स्वागत गर्थे र नेपाल र नेपालीप्रति माया जताउँथे। तर अहिले हाम्रो देशको छवि धेरै बिग्रिसकेको छ। विदेशमा आजकल नेपालीलाई पहिले जस्तो इज्जत दिइँदैन। पहिले नेपालीहरूलाई कतिपय देशहरूमा भिसा चाहिँदैनथ्यो, तर अहिले नेपालीहरूलाई कुनै पनि देशले सजिलै भिसा दिँदैन। आजकल त हरियो नेपाली पासपोर्ट लिएर विदेश भ्रमण गर्न पनि गाह्रो भइसक्यो। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि यसरी बिग्रिरहेको अवस्थामा हामी नेपालीले आफ्नो स्वाभिमानलाई उच्च राख्न केही न केही उपाय गर्नै पर्छ। यो राष्ट्रिय ऋण मोचन कोष स्वेच्छाले दिन सक्नेले मात्र दिने हो। वास्तवमा भन्ने हो भने यो ऋण चुक्ता गर्ने प्रक्रिया होइन, राष्ट्रिय स्वाभिमानका लागि स्वतस्फूर्त रूपमा दिने एउटा सांकेतिक अनुदान मात्र हो। बलु पाण्डेको अनुरोधमा मैले यस प्रकारको राष्ट्रिय ऋण मोचन कोषको प्रस्तावना तयार गरिदिएको थिएँ र उनले त्यसलाई आफ्नै खर्चमा सानो पुस्तिका बनाएर वितरण पनि गरेका थिए। अब नेपालमा नयाँ संविधान बन्दैछ, नयाँ नेपालको खाका कोरिँदैछ। यो नयाँ परिवेशमा नेपाली जनतालाई ऋणबाट मुक्त गराउने प्रयासको पनि थालनी गराउन सक्ने हो भने कति राम्रो हुने थियो। मलाई विश्वास छ भविष्यमा सरकारले यस अभियानलाई अगाडि बढाउनेछ। चोखो मन। आजकल जहाँ गए पनि बेतुक राजनीतिक र सामाजिक क्रियाकलापहरूको चर्चा र परिचर्चा भइरहन्छ। पहिले पहिले त मलाई पनि यस्ता वाद विवादहरूमा मस्त भएर घन्टौंसम्म कुरा गर्ने रहर लाग्थ्यो। तर साँझ जब घर फर्किन्थे नतिजाहीन गफमा भुलेर समय बर्बाद भएकोमा दिक्क लाग्थ्यो। जहिले पनि त्यही कुरा। त्यसैले प्राय म कुनै सभा सम्मेलन, भोज भत्तेर र पार्टीमा जान्न। गइहाले भने पनि मुख देखाएर तुरुन्तै फर्किहाल्छु। तर यसको मतलब म सामाजिक गुफाभित्र एक्लो जिन्दगी बिताइरहेको छु भन्ने होइन। म एउटा उद्यमी हुँ। उद्यमीका निमित्त समय पैसाभन्दा महँगो हुन्छ र म कदापि प्रतिफलविहीन छलफल कार्यक्रममा व्यस्त भएर समय बर्बाद गर्न चाहन्न। यद्यपि 30-40 वर्षको दौरानमा मैले भोगेका कमाएका अनुभवहरू म सहज समूहसित साटासाट गर्न चाहन्छु। त्यसैले आजकल म समय समयमा उच्च माध्यमिक विद्यालय र कलेजहरूमा अध्ययन गरिरहेका विद्यार्थीका माझमा गएर आफ्ना अनुभव साटासाट गर्न जान्छु। कहिलेकाहीँ सरकारी हाई स्कुलमा विद्यार्थीसँगै बसेर बिस्कुट खाने गर्छु। बडो रमाइलो हुन्छ ती पवित्र मनहरूसित साक्षात्कार गर्न पाउँदा। उनीहरूसित आफूले जानेका, बुझेका र अनुभव गरेका व्यावहारिक कुराहरू गर्दा मैले यो समाजमा केही अर्थपूर्ण योगदान पुर्याइरहेको छु जस्तो लाग्छ। धेरै ठूला ठूला राजनीतिक र बौद्धिक व्यक्तित्वहरू मैले चिने र बुझेँ, तर सानो छँदा आफूलाई पढाउने शिक्षक विजयानन्द मात्साबको माछाको कत्ला भएको कोट, हरिहर मात्साबको कालो बाक्लो चस्मा, वासुदेव लुइटेल मात्साबको कमिज सुरुवाल र उहाँहरूको स्वच्छ र पवित्र छवि कहिल्यै बिर्सन सकेको छैन। आज उहाँहरू यस संसारमा नभए पनि उहाँहरूको छाप म जस्ता हजारौं व्यक्तिहरूको मनमा अहिलेसम्म पनि छ र मर्ने बेलासम्म पनि मेरा पूजनीय ती गुरुहरूको सम्झना घट्ने छैन। साँच्चै एउटा शिक्षक या एउटा गुरु आफूलाई जन्माएको बाबुभन्दा कम महत्त्वपूर्ण हुँदैन। बाबु जस्तै सम्मान योग्य शिक्षकहरू सधैँ आफ्ना शिष्यहरूलाई आफूभन्दा माथि पुगोस् भनेर आशा गर्छन्। जलन र ईर्ष्या गुरुको मनमा कहिल्यै हुँदैन। त्यसैले शिष्य र गुरुको सम्बन्ध सधैँ अमर हुन्छ। म उद्यमी नभइदिएको भए सायद शिक्षक नै हुन्थे कि। भन्छन् सम्बन्धले मानिसलाई स्वार्थी बनाउँछ, तर सम्बन्ध स्वार्थविहीन भयो भने त्यो सम्बन्धमा त्यागको भावना जागृत हुन्छ।
त्यसैले स्वार्थलाई कसरी हेर्ने? हामीले आफ्नो सम्बन्धको लक्ष्मण रेखा कोर्न सक्यौं भने, त्यो सम्बन्धबाट आफ्ना इच्छा र आकांक्षालाई परिमार्जन गर्न सक्यौं भने र त्यो सम्बन्धलाई विश्वासको तराजुमा तौलन जान्यौं भने सायद कुनै पनि सम्बन्ध स्वार्थी हुँदैन। हृदय र दिमागको अन्तर्द्वन्द्व सुरु भयो भने आजका लागि बाँच्ने मान्छेहरू पनि भोलि के गर्ने भन्ने प्रश्नबाट भाग्न सक्दा रहेनछन्। म पनि मेरो जिन्दगीका थुप्रै आत्मीय सम्बन्धहरूलाई तोडेर अन्त्यमा आफ्नी जीवन सङ्गिनीको काखमा सुत्न आएको थिएँ। उनलाई थाहा थियो म फर्किन्छु भनेर। नभन्दै उनको त्याग र तपस्याको जीत भयो र वर्षौं वर्षको बौद्धिक र भावनात्मक तरङ्गतामा गाँसिएका अन्यलपूर्ण सम्बन्धहरूको हार भयो। अनि मैले निर्णय गरेँ, अब मेरो जिन्दगीको मार्गदर्शन एउटै पारिवारिक रेलको लिगमा चल्नेछ। जिन्दगीका केही बहुमूल्य भावुक पल र क्षणलाई मनको किताबमा मात्र सीमित राखेर मैले आइन्दा कर्तव्यनिष्ठ भएर बाँच्न चाहेको छु र अहिलेसम्म बाँचिरहेको छु। हप्ताको एक दुई दिन म केही युवा साथीहरूलाई घरमा चिया खान बोलाउँछु। उनीहरूसित बसी अनेक समसामयिक विषय र विसङ्गतिका कुराहरू गरेर उनीहरूबाट धेरै कुराहरू सिक्छु। युवा वर्गसित काम गर्दा म सधैँ उनीहरूलाई अनुरोध गर्ने गर्छु, अधिकार त हामी सबै खोज्छौँ, तर कर्तव्य हामी बिर्सन्छौँ। म आफै पनि अधिकारभन्दा कर्तव्य बलवान हुन्छ भन्ने सच्चाइमा विश्वास गर्ने भएको हुँदा मेरो घरमा आइरहने युवा साथीहरूलाई म खुट्टा नभएकी एउटी विदेशी आइमाई नेपाल आएर आफूले प्राप्त गरेको बिमाको पैसाबाट लुक्लामा अस्पताल बनाएको कुरा सुनाउँछु। कस्तो गजब! यी विदेशीहरू अरूहरूको देशमा गएर मानवीय कर्तव्य निर्वाह गरिरहेका छन्, तर हामीहरू आफ्नै देशमा पनि केही गर्न सकिरहेका छैनौँ। वास्तवमा कर्तव्य पालना गर्ने व्यक्तिले मलाई लाग्छ कहिले दुःख भोग्नु पर्दैन। समाजले मलाई सम्मान गर्नुपर्छ भनिरहनु पनि पर्दैन। कर्तव्य पालना गर्नेको सम्मान भइ नै हाल्छ। यहाँ थुप्रै पैसा लगानी गरी डिपार्टमेन्ट स्टोरहरू खोलिन्छ। न त त्यहाँ साउजीहरू देखिन्छन्, न त काम गर्ने कर्मचारीहरूले ग्राहकलाई सेवा प्रदान गरिरहेका हुन्छन्। स्टोरमा के छ, कहाँ छ त्यसको अत्तोपत्तो हुँदैन। काम गर्नेहरूको पनि दोष छैन। उनीहरूलाई स्टोरमा के के पाइन्छ, कुन चिज के हो त्यसका बारेमा जानकारी दिइँदैन। खास गरी नयाँ नयाँ माल सामानहरू बिक्री गर्नुपर्ने डिपार्टमेन्ट स्टोरहरूमा समय समयमा व्यवस्थापनले आफ्ना कर्मचारीहरूलाई तालिमहरू दिनुपर्छ। अनि पो व्यापार चुस्त हुन्छ, माल बिक्री हुन्छ र ग्राहकहरू खुसी हुन्छन्। अधिकार र कर्तव्यको दोसाँधमा युवा वर्गसित सहकार्य गर्दा मेरो दिमाग सधैँ स्वस्थ, जाँगरिलो र फुर्तिलो भएको महसुस हुन्छ। उनीहरूको आशा र विश्वासको लहरमा बग्दा आफूलाई थप ऊर्जा प्राप्त हुन्छ। मलाई लाग्छ युवाहरूको चोखो हृदय सेतो कागज जस्तै हुन्छ, जहाँ म आफ्ना विचारहरू कोर्न सक्छु, एउटा पेन्सिलको सिसाले पनि आकृतिहरू कोर्न सक्छु। तर स्वार्थी मानिसको मैलो मनमा सुनैले पोते पनि त्यो आखिर मैलो नै रहन्छ। युवा वर्गमा सृजनशीलताको विकास गर्न र उनीहरूमा अधिकार र कर्तव्य अभिप्रेरित गराउन सकियो भने मलाई लाग्छ समाजमा ठूलो परिवर्तन आउन सक्छ। यसै सन्दर्भमा मैले केही सक्रिय युवाहरूसित सहकार्य गरी सन् 2007 सालका लागि एउटा कर्तव्यबोध अभियान सुरु गरेको थिएँ। हामीले कर्तव्यबोध अभियान नामक एउटा सानो पुस्तिका छापेर पनि वितरण गरेका थियौँ। पहिले मेरा नातेदारहरूलाई समेत अनुरोध गरेर मैले उक्त पुस्तिका 1000 प्रति छापेको थिएँ। त्यसलाई हामीले ठाउँ ठाउँमा वितरण गरेका थियौँ। सित्तैमा दिइयो भने पुस्तकको कुनै महत्त्व हुँदैन भनेर हामीले छापेको प्रतिमोल 10 रुपियाँमा बिक्री गर्ने निर्णय गर्यौं। जनताको मन जितेर हो बा, यो त गर्नै पर्ने रहेछ भनेर आफ्नो विवेक र चिन्तनबाट जे जति गर्न गराउन सकिन्छ त्यति मात्र गर्न गराउन सकियो भने पनि यसले समाजमा धेरै ठूलो परिवर्तन ल्याउन सक्छ। जस्तै नेपालमा जब नयाँ वर्ष आउँछ, रङ्गीचङ्गी कागजका झण्डा बनाएर टोल टोललाई दुलही जस्तै सिँगार्छन्, झिलिमिली बत्ती बाल्छन्, मोटरसाइकल र्याली गर्छन्। तर उत्सव महोत्सव सबै सिद्धिएर महिनौ महिना बितिसक्दा पनि बाटोभरि झुन्ड्याइएका तुलहरू निकाल्दैनन्।
स्वयम्भू, लुम्बिनी र कतिपय धार्मिक स्थलहरूमा भक्तजनहरूले मन्त्र लेखेका झण्डाहरू मेहनत गरेर मन्दिरका टुप्पा टुप्पामा सजाउँछन्। तर घाम पानीले मक्किसकेका जुत्रा तुलहरू महिनौसम्म झुन्डिरहँदा तीर्थस्थलको सम्पूर्ण वातावरण प्रदूषित हुन्छ, तैपनि ती झण्डाहरू निकालिँदैनन्। त्यस्तै धार्मिक स्थलहरूमा लाउड स्पिकर लगाएर ठूलो ठूलो स्वरले प्रार्थना गरेको सम्बन्धित समुदायलाई त मन पर्न सक्ला, तर मन्दिर बाहिर बस्ने अरू धार्मिक समुदायलाई त्यो प्रार्थना मन पर्नुपर्ने आवश्यकता छैन। ढ्वाङ फुकेर धर्मको प्रचार गर्ने र पूजापाठ गर्ने कार्यक्रमहरूले स्कुलमा जाने बच्चाहरूलाई कति दिगदार पार्छ होला। तराई क्षेत्रको त कुरै छोडौँ, साना साना चिया पसलेले पनि आफ्ना ग्राहक तान्न जताततै ढ्वाङ राखेर बेसुरे फिल्मी गीत बजाउने गर्छन्। विवाह व्रतबन्धको बेलामा त कुरै छैन, बस सारा संसार नै उनीहरूको हो जस्तो गर्छन्। खुसियाली मनाउन पाइयो भने हामी आवेशमा आएर आँखै देख्दैनौँ, ऋण लिएर भए पनि भोजभतेर गरिहाल्नुपर्छ। तर तडक भडक सकिसकेपछि हामी सबै बिर्सिन्छौँ। प्रकृतिको काखमा हामी वनभोज गर्न जान्छौँ, तर फोहोर मैला त्यही फ्याँकेर आउँछौँ। आलु खाएर पेडाको थाक गरी मोटरसाइकल र मोटरहरू सडकमा गुडाउन मरिहत्ते गर्छौँ अनि जहाँ पायो त्यहाँ विवेकहीन तरिकाले पार्किङ गरी ट्राफिक जाम गराइदिन्छौँ। कस्ता स्वार्थी हामी! आफूलाई असजिलो र मर्का पर्यो भने तुरुन्तै रिस उठ्ने, तर आफ्नो भुलबाट अरूलाई कति मर्का पर्छ भनेर सोच्दै नसोच्ने। युवा समाज र राष्ट्रको खम्बा हो। देशको रथ अघि बढाउन नेतृत्व समूहले होस्टे मात्र भनेर रथ अगाडि बढ्दैन। रथलाई अगाडि बढाउन होस्टेमा हैँसे गर्ने चिन्तनशील युवा जमातको पनि आवश्यकता पर्छ। सधैँ राज्यलाई मात्र सरापेर देश उँभो लाग्दैन। सधैँ अधिकार मात्र उपभोग गरेर जिन्दगी प्रगतिशील र समृद्धशील बन्दैन। गन्तव्यमा पुग्न अधिकार मात्रले पुग्दैन, कर्तव्य पनि पालना गर्नुपर्छ। अधिकारको मोलतोल त कमजोरहरूको झुन्डमा मात्र हुन्छ। कर्मशील समाजमा कर्तव्यको तेल बिना विकासको रेल चल्दै चल्दैन। मानिस एउटा सामाजिक प्राणी हो। यो मेरो जिन्दगी हो, आफू खुसी बाँच्ने मेरो अधिकार छ भन्दै हामीले गैर जिम्मेवारीपूर्ण जीवन बाँच्न पाउँदैनौँ। हामी समूहमा बस्नुपर्छ र सामुदायिक जिम्मेवारी ग्रहण गरी विभिन्न समस्याहरूसित सिङ्गौरी खेल्दै बाँच्न जान्नुपर्छ। यही हो मानिसको अर्थपूर्ण जिन्दगी। सम्झौताको यो अन्तहीन लडाईँमा एकचोटि हामीले आफ्नो कर्तव्य पालना गरी हेरौँ त अनि थाहा हुन्छ हाम्रो यो समाज र देश कति राम्रो भएर आउँछ। नकारात्मक खुड्किलाहरू टेकेर सकारात्मकताको भर्याङ चढ्नुपर्छ। कमी कमजोरीलाई व्यावहारिक प्रक्रियाबाट निराकरण र शुद्धिकरण गर्न खोज्नु नै हामी सबैको सामूहिक मानवीय कर्तव्य हो। अधिकार हाम्रो मर्म हो भने कर्तव्य हाम्रो कर्म। देशको आर्थिक, सामाजिक र राजनीतिक समस्याको समाधान पैसा र बलबाट मात्र हुँदैन। न त हुन्छ सरकारी प्रयासबाट, न त आमूल राजनीतिक परिवर्तनबाट। अधिकांश समस्याहरू हामी आफैले नै जन्माएका हौँ। ती समस्याहरू हाम्रै हुन्। तिनको समाधानका उपायहरू पनि हामी भित्र नै छन्। समस्या समाधानको साँचो अधिकार मात्र होइन, चिन्तन र कर्तव्य पनि हो। मानिसले ईश्वर बन्नु पर्दैन, दुराचारी मात्र नभइदिए पुग्छ। एकचोटि अन्तरात्माको ढोका खोलेर हेरौँ र मनको आवाजलाई सुनौँ। कर्तव्य आफसे आफ पालना हुन्छ। हाम्रो कर्तव्य हावाको महलमा होइन, हाम्रो नाक मुनि छ। नवजीवन। पर्ख र हेरको रणनीति सधैँ चल्दैन। देश भिरमा पुग्न लागेको देखेर पनि भूल गर्ने शासकहरू त खतम हुन्छन्, तर उनीहरूसँगै देशलाई खस्न दिनु हुँदैन। कुनै पनि व्यक्तिको भूलको सजाय सारा राष्ट्रले किन भोग्ने? मान्छेहरू जिन्दगीभर काम गरेर आफ्नो जिन्दगी बाँच्छन्, आफ्ना बालबच्चा पाल्छन्, तर नेताहरू आफ्नो हराएको शक्तिलाई पुनर्जागृत गराउने लोभमा सारा देशवासीलाई भोग दिन हिचकिचाउँदैन। विगतका दिनहरूमा अधिकांश राजनैतिक कार्यकर्ताहरूले जनताका नाउँमा जनताको हवाला दिएर आआफ्नै तरिकाले राजनीतिक अभियान गरेका थिए। जनता को हो, जनताले के चाहेको छ र जनताको परिभाषा के हो बुझेर पनि बुझ पचाइरहेका थिए।
चितवनमा एकताका नेपाल जेसिसको दोस्रो महाधिवेशन सम्पन्न भएको थियो। सो समारोहमा विभिन्न पार्टीका वरिष्ठ नेता र मानव अधिकारवादीहरूले जनताका नाममा उत्तेजित भाषण गरेर जनतालाई भ्रमित र त्रसित पारेका थिए। उद्यमीहरूलाई औल्याउँदै चिल्ला गाडीहरू मात्र चलाएर देशको राजनीतिक समस्यालाई अवमूल्यन गर्न खोजियो भने सबका सब खतम हुन सक्छ र अब उनीहरूले ठुलो ठुलो हेरिरहन नहुने, कमसेकम एक बाल्टिन पानी नभए एक अन्जुली पानीले छर्केर भए पनि बलिरहेको आगो निभाउन राजनीतिक पार्टीहरूलाई सहयोग गर्नुपर्ने आग्रह गरे। नेताहरूका हरेक शब्दमा ताली गुन्जिरहेको थियो र तालीको अभिवादनबाट नेताहरू जोसिएका थिए। नेताहरूको साँघुरो सोच सुनेर मलाई छक्क लाग्यो। जिन्दगीभर परिश्रम र मेहनत गरी केही पैसा कमाएर एउटा गाडी चलाउँदैमा त्यो उद्यमीले के नै पाप गर्यो र? नेपालको वर्तमान परिस्थितिलाई केलाएर हेर्ने हो भने अहिले देश तिनै उद्यमी र व्यापारीहरूको आडमा चलिरहेको छ। तरकारीको उत्पादनदेखि सम्पूर्ण निर्माण सामग्रीहरूसम्म, ब्याङ्कदेखि फाइनेन्ससम्म, हवाईजहाजदेखि रात्रि बस सेवासम्म अनि स्कुलदेखि अस्पतालसम्म र टेलिभिजनदेखि प्रभावकारी सञ्चार माध्यमसम्म त्यही निजी क्षेत्रको अगुवाईमा चलिरहेको छ। उनीहरूको सक्रियता बिना देशको स्थिति अहिले कल्पना मात्र पनि गर्न सकिन्न। भाषण मात्र गरेर जीविका कहाँ चल्छ र? त्यसै महाधिवेशनमा मलाई पनि पर्यटन सम्बन्धी दुई चार शब्द बोल्ने मौका दिइएको थियो। तर देश विकासको ढुकुटीमा भोटे ताल्चा लगाएको बेला मैले उद्योगबारे के कुरा गर्ने? रगत तताउने भाषण सुनिसकेपछि मेरा चिसा कुराहरू कसले सुन्लान्? मैले पनि जानी नजानी आफ्ना केही राजनीतिक धारणा पोखिहाले। मैले एउटै कुरामा जोड दिएँ, राजनीति गर्नेहरूले राजनीति गरून्, तर जनताको आशा र विश्वासलाई मारेर होइन, जनतालाई लघुताभासको बन्धक बनाएर होइन। शान्तिबाट हुन्छ वा चेतनाको क्रान्तिबाट हुन्छ, राजनैतिक समस्याहरू सुल्झाउँदै जानुपर्छ, तर आत्मबल मारेर नागरिकलाई पङ्गु र नपुंसक बनाएर होइन। हीन मनस्थिति बोकेका जनता विकासको बाटोमा लम्किन सक्दैनन्। जहाँसम्म देशमा दनदन बलिरहेको आगोको सवाल छ, त्यो आगोको लप्का जनताको एक अन्जुली वा एक बाल्टी पानीले होइन, नेपालको सारा नदीको पानीले पनि निभाउन सक्दैन। त्यो आगोमा राजनीतिज्ञहरूले घिउ थप्ने, मट्टीतेल पोख्ने र पेट्रोल छर्किने काम बन्द गरेनन् भने सुकेको राजनीतिक परालमा खुरुखुरु आगो बाल्ने आफू अनि आगो निभाउन गुहार्ने जनतालाई। कार्यक्रम पश्चात म होटेलमा गएँ। त्यहाँ मेरा मित्र डाक्टर हर्क गुरुङ सँगै थिए। मेरो भावुक अभिव्यक्तिका विषयमा सुनिसकेका डाक्टर गुरुङले काँधमा थाप मार्दै भने, आज त तिमी खुब रिसायो रे नि, किन त्यति रिसाएका? डाक्टर गुरुङसँग मैले जिकिर गरेँ, डाक्टर साहब, हाम्रा नेताहरूको मनस्थिति र मनोवृत्ति देखेर के तपाईँलाई वितृष्णा हुँदैन? राजनीति मेरो पेशा होइन, तैपनि एक नागरिकको हैसियतले यो विषम परिस्थितिलाई कसरी मूक दर्शक भएर म हेरिरहँ? सधैँ पक्षले विपक्षलाई अनि विपक्षले पक्षलाई ढाल्ने बाहेक अरू केही भएन। सत्ता पक्षलाई निरन्तर ढाल्ने मनस्थितिले नै वास्तवमा हाम्रो देश धराशायी हुन पुगेको हो। हाम्रा विद्वान नेताहरूले कसरी बुझ्न नसकेका होलान् यो कुरा। संसारमा कुनै पनि यस्तो राजनीतिक व्यवस्था छैन जसमा वैचारिक ज्वारभाटाहरू नआएको होस्। त्यसका बावजुद पनि उनीहरूले देशको प्रगति गरिरहे। तर नेपालमा सधैँ एकले अर्कोलाई दोषी बनाउने काम भइरह्यो। हामी बिर्सिन्छौँ, एउटा औँलो अरूतिर तेर्स्याउँदा तीनवटा औँलाहरूले आफैलाई देखाइरहेका हुन्छन्। कस्तो विडम्बना! राजनीतिमा सधैँ हामी पेटको भोकलाई दोष दिन्छौँ, तर राजनीतिक समस्या पेटको भोकबाट नभई मनको लोभबाट उब्जिएको हुन्छ। त्यो बेला डाक्टर गुरुङले भनेको कथन म अहिले पनि झलझल्ती सम्झिन्छु। उनले भनेका थिए, देशमा जब राजनीतिक रोगले भुइँ चढ्छ अनि कलह सुरु हुन्छ, विकासका बाटाहरू बन्द हुन्छन्। त्यो बेलामा स्वार्थको हुरीमा विकल्पहरू हराउँदै जान्छन्। यस्तो अवस्थामा सबैले तितो सत्यलाई बुझेर आफ्नो हठ छोडेर वास्तविकताको धरातलमा उत्रनुपर्छ। सम्मान, स्वाभिमान, अभिमान कसको हुँदैन? सबैको हुन्छ। नेताको मात्र होइन, जनताहरूको पनि हुन्छ। अब कुनै पनि पार्टीको सिद्धान्त वा संस्थाको गरिमालाई बचाउनुभन्दा सबै अटाउने बहुदलीय लोकतन्त्रको बगैँचाको पुनर्निर्माण गर्नुपर्छ।
मरण पश्चात मानिस टाढा हुन्छ भनिन्छ, तर वास्तवमा त्यो होइन रहेछ। आफूले चिनेका, जानेका र आत्मीय साथीहरूसँग छोड भएपछि त झन उनीहरूसित उठबस गरेका हरेक क्षणका सम्झनाहरू फर्केर आउँदा रहेछन्। हेलिकप्टर दुर्घटनामा डाक्टर हर्क गुरुङ, चन्द्र गुरुङ, तीर्थमान मास्के र मैले चिनेका अरू धेरै वातावरणविदको देहान्त भएपछि ती सबैको अनुहार एक एक गर्दै मेरो मानस पटलमा आउन थाल्यो। मेरो विचारमा डाक्टर गुरुङ नेपालका एउटा लेजेन्ड हुन्। अझ स्पष्ट भन्नुपर्दा नेपाल विषयको एउटा शब्दकोश हुन्। मलाई लाग्छ उनका अनमोल बौद्धिक कृतिहरू हराउनुभन्दा पहिले डकुमेन्टेसन गर्नुपर्छ र ती डकुमेन्टहरूलाई राष्ट्रिय योजना आयोगले योजनाहरू तर्जुमा गर्दा प्रयोग गर्नुपर्छ। सिंहदरबारभित्र बसी योजना बनाएर मात्र देशको विकास हुँदैन। डाक्टर हर्क गुरुङ जस्ता धरातलीय बौद्धिक व्यक्तित्वहरूको मार्गदर्शन प्राप्त गर्नुपर्छ र सकिन्छ भने डाक्टर हर्क गुरुङको लाइब्रेरी पोखरास्थित माउन्टेन म्युजियममा सुरक्षित राख्नुपर्छ। हाम्रो बौद्धिक विचार विमर्श र अन्तर सम्बन्धलाई किनारामा राखी डाक्टर हर्क गुरुङलाई मूल्याङ्कन गर्ने हो भने नेपालको परिप्रेक्ष्यमा म उनलाई हिमालको काखमा जन्मेर हिमालसँगै साक्षात्कार गर्ने अनि हिमालमा नै हराउन र रमाउन चाहने व्यक्ति भन्न मन पराउँछु। उनी आज हिमालको काखमा विलीन हुँदा म त्यो अन्त्यलाई दुखद अन्त्य भन्न चाहन्न। त्यो त एउटा प्रकृति पुत्रका लागि एउटा सुखद अन्त्य हो र भाग्यमानीले मात्रै त्यस्तो अवसर प्राप्त गर्छ। प्रसङ्ग प्रकृति संरक्षणको। अन्नपूर्ण संरक्षण क्षेत्रको प्रारम्भिक परियोजना सुरु गर्दा चन्द्र गुरुङ र नर्बु शेर्पा दुवैजना मसित सरसल्लाह गर्न आउँथे। उनीहरूलाई के थाहा थियो भने सन् 1982मा अन्नपूर्ण संरक्षण क्षेत्रको अवधारणा पत्र मैले राष्ट्रिय योजना आयोग मार्फत तत्कालीन श्री 5को सरकारलाई पेश गरेको थिएँ। सो अवधारणा पत्रमा मैले त्यस क्षेत्रको प्राकृतिक र सांस्कृतिक सम्पदालाई समयानुकूल तरिकाले संरक्षण गर्दै गर्न सकिने सन्तुलित विकासका विभिन्न परियोजनाहरू विस्तृत रूपमा समेटेको थिएँ। जब अन्नपूर्ण संरक्षण क्षेत्र सफल भयो र यसको सफलताको कुरा विश्वभरि प्रचार भयो, कोषका सदस्यहरूले मेरो प्रारम्भिक अवधारणा र परिकल्पनालाई चटक्कै बिर्सिए र त्यसको जस कोषका तत्कालीन अध्यक्षलाई दिलाउने काम भयो। उनीहरू मात्र होइन, म आफैले पनि त्यस कोषको सदस्य भएको बेला समेत आफ्नो योगदानलाई मेरो हो भन्ने आँट गर्न सकिन। चन्द्रले कहिलेकाहीँ भन्थे, के गर्ने दाई, यहाँ त आफ्नो कामलाई पनि आफ्नो भन्न पाइँदैन हगि। सायद उनलाई पनि त्यो कुरा पचिरहेको थिएन। वास्तवमा तत्कालीन महेन्द्र प्रकृति संरक्षण कोषको सफलतामा कार्यरत सबै संरक्षणविदहरूको ठूलो हात छ। सबैजना लायक दक्ष जनशक्ति थिए, सबैजना इमान्दार, मेहनती र आआफ्ना क्षेत्रका विज्ञ थिए। कोषलाई परिचालन गर्न हेमन्त मिश्रको सक्रिय भूमिकालाई बिर्सन हुँदैन। हेमन्त मेरा सहपाठी थिए। हामी दुवैजनाले देहरादूनको फरेस्ट्री इन्स्टिट्युटबाट वन विज्ञानको डिग्री सँगै हासिल गरेका थियौँ। हँसिलो, सधैँ ख्याल ठट्टा गर्नुपर्ने, तीखो दिमाग र कहिले थकाइ नमान्नु हेमन्तको विशेषता हो। उनले तत्कालीन राजनीतिक परिवेशमा साम दाम दण्ड र भेद अपनाई कोषलाई 8-10 वर्षभित्रै एउटा अन्तर्राष्ट्रिय संस्थाका रूपमा परिचित गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। हेमन्तको कार्यशैली त्यसबेलाको राजनीतिक परिवेशमा उपयुक्त थियो। 2046 सालको जनक्रान्तिपछि हेमन्त विश्व बैंकमा जागिर खान अमेरिका गए। मलाई लागेको थियो हेमन्तको अभाव कोषमा खड्किएला भनेर। परिवर्तित राजनीतिक परिवेशमा सायद हेमन्तको कार्यशैली नमिल्न पनि सक्थ्यो, तर चन्द्र गुरुङ आएकाले केही फरक अनुभव भएन। 2046 पश्चात नेपालमा राजनीतिक परिवर्तन आयो। पहिले अधिराज कुमार ज्ञानेन्द्र अध्यक्ष भएको यस कोषमा गरिने कुनै पनि निर्णय कसैले काट्न सक्दैनथ्यो। सम्बन्धित सम्पूर्ण मन्त्रालय र सचिवहरूले कोषको निर्णय शिरोपर गर्थे र काम पनि फटाफट हुन्थ्यो। त्यसैको फलस्वरूप संरक्षणका क्षेत्रमा धेरै राम्रा राम्रा काम भए, थुप्रै राष्ट्रिय निकुञ्जहरू स्थापना भए र अन्नपूर्ण संरक्षण क्षेत्र विश्वसामु एउटा सफल परियोजनाका रूपमा स्थापित भयो। जब राजनीतिले कोल्टे फेर्यो, महेन्द्र प्रकृति संरक्षण कोषमा पनि परिवर्तन आयो। मन्त्रालय र विभागहरूले बिस्तारै कोषको कुरा टेर्न छोडे। कोषका क्रियाकलापबारे विभिन्न पत्रपत्रिकामा अनेक प्रश्न उठाइए।
हुँदाहुँदा कोषका सदस्य सचिवका बारेमा पनि अनेक नकारात्मक लेख छापिन थाले। कोषमा त्यसबेला सोल्टी ग्रुपका अध्यक्ष प्रभाकर शमशेर राणा, पत्रकार भारत दत्त कोइराला, राजदरबारका तत्कालीन सचिव नरेन्द्र राज पाण्डे, तत्कालीन वन सचिव दिपेन्द्र पुरुष ढकाल र मलाई मनोनित गरिएको थियो। त्यसबाहेक जिब्राल्टरका भूतपूर्व गभर्नर र भूतपूर्व सैनिक कमान्डर सर जोन चेपल र अमेरिकाको WWF का अध्यक्ष पनि थिए। परिवर्तित राजनीतिक परिवेशमा कोषको काम कारवाही पहिले जस्तो सजिलो चलिरहेको थिएन। पञ्चायतकालमा दरबारको नामबाट पनि सबै निर्णयहरू सजिलै कार्यान्वयन हुन्थे, तर प्रजातन्त्र पश्चात कोषको दैनिक काममा अनेक बाधा व्यवधान आउन थाले। कोष विभिन्न मन्त्रालय र विभागबीच तालमेल मिलेन। कोष एउटा भन्थ्यो, सरकार अर्को। प्रकृति संरक्षणमा मेरो रुचि रहेको हुँदा आफ्नो जतिसुकै काम भए पनि म तत्कालीन महेन्द्र प्रकृति संरक्षण कोषमा सदस्यका हैसियतले काम गर्न सधैँ तत्पर रहन्थे। कोषको बैठकमा म आफ्ना भावनाहरू खुलस्त रूपले प्रस्तुत गर्थे र कोषका तत्कालीन अध्यक्षले पनि मेरा कुरा ध्यानपूर्वक सुन्ने गर्थे। एकताका प्रकृति संरक्षण कोषको एउटा बैठकमा स्वर्गीय राजा महेन्द्रको नाममा एउटा अन्तर्राष्ट्रिय पुरस्कार स्थापना गर्ने प्रस्ताव ल्याइएको थियो। त्यो पुरस्कार विदेशीहरूलाई दिने भनिएको हुँदा कति डलर राख्नु पर्ला भनेर छलफल भइरहेको थियो। केही सदस्यहरूले $50,000 भने, कसैले 1 लाख डलरसम्म राख्नुपर्ने सुझाव दिए। मलाई त्यतिका धनराशि खर्च गरी विदेशीहरूका लागि पुरस्कार राख्ने कुरा पटक्कै मन परेको थिएन, त्यसैले नबोलिकन बसिरहेको थिएँ। त्यसबेला अध्यक्षबाट आएको प्रस्तावलाई नकार्ने त कुरै भएन। त्यसबेला मैले सुने अनुसार राजपरिवारका सदस्यहरूले कुनै कुरा उठाए भने त्यसमा नकारात्मक प्रतिक्रिया दिन मिल्दैन थियो रे। कालो भए पनि आहा सरकार कस्तो राम्रो टिल्ल टल्कने कालो भनेर तारिफ गर्नु पर्थ्यो रे। मलाई एक्लै कोठामा बोलाएर ज्ञानेन्द्रले अब यो पुरस्कार के गर्ने त भनेर सोधे। मैले भने विदेशीहरूलाई त्यति ठूलो धनराशिको पुरस्कार दिनु सट्टा 1-1.5 लाख नेपाली रुपैयाँको एउटा राष्ट्रिय संरक्षण पुरस्कार नेपाली संरक्षणविदलाई नै दिइयो भने त्यसले नेपालीहरूलाई संरक्षणप्रति जागरुक हुनमा प्रोत्साहन प्रदान गर्छ र विदेशी दातृ संस्थाहरूले पनि यसको सराहना गर्छन्। ज्ञानेन्द्रले केही प्रतिक्रिया दिएनन्। एकछिनपछि ओके ओके जाऊ भनी मलाई बाहिर पठाए। चियापान पश्चात बैठक फेरि सुरु भयो, तर पुरस्कारको एजेन्डाबारे केही छलफल गरिएन। अध्यक्षले अर्कै एजेन्डामा छलफल गर्न जयप्रताप राणालाई निर्देशन दिए। मलाई छक्क लाग्यो। एक्लै हुँदा उनले मेरो सुझाव सुनेका थिए, तर छलफलमा मेरो सुझाव किन पारित गरिएन भनेर। पछि मैले सोचे सायद अध्यक्षबाट ल्याइएको प्रस्तावमा सदस्यहरूको प्रतिक्रियाका कारण निर्णय बदल्नु पर्यो भने पछि अरू सदस्यहरूले पनि प्रतिकार गर्न सक्छन् भनेर त्यो निर्णय पारित नगरिएको होला। अर्को पनि एउटा घटना घटेको छ जुन म बिर्सन सक्दिनँ। जब विभिन्न पत्रपत्रिकामा कोषलाई प्रत्यक्ष गाली नगरी डाक्टर चन्द्र गुरुङका बारेमा चाहिँदा नचाहिँदा समाचार छापिन थाले, त्यो देखेर मैले एउटा स्टेरिङ कमिटी स्थापना गर्न अध्यक्ष समक्ष प्रस्ताव राखेको थिएँ। मैले अध्यक्षलाई सुझाव दिएको थिएँ, पत्रपत्रिकामा आएको आलोचना चन्द्र गुरुङका लागि होइन, यो अध्यक्ष र कोषलाई हो। तसर्थ यो आलोचना अध्यक्षसम्म नपुगोस् भन्नका लागि एउटा सञ्चालक समितिको स्थापना गर्नुपर्छ। यसले अध्यक्ष र कोषका बीच एउटा ढाल वा कुशनको काम गर्छ। त्यो कमिटीमा प्रभाकर शमशेर, जयप्रताप राणा, नरेन्द्र राज पाण्डे र म आफै बसेर काम गर्ने कुरा पनि मैले जाहेर गरेको थिएँ। एकदम राम्रो हो भनेर ज्ञानेन्द्रले प्रतिक्रिया त जाहेर गरे, तर स्टेरिङ कमिटी कहिल्यै बनेन। पछि त अध्यक्ष आफै हप्ताको एकचोटि कोषको कार्यालयमै गएर काम गर्न थाले। त्यसबेला नै मलाई लागेको थियो कि ज्ञानेन्द्रले आफूसित भएको अधिकार अरूमा हस्तान्तरण गर्न मान्दा रहेनछन्। नेपालमा दुई किसिमका संरक्षणविदहरू छन्, नक्कली र सक्कली। नक्कली संरक्षणविदहरूले विश्वविद्यालयबाट उपाधि त हासिल गरेका हुन्छन्, तर उनीहरू वन जंगलमा जानै रुचाउँदैनन्। उनीहरूका ज्ञान सबै पुस्तकालय र प्रयोगशालाका कोठाभित्र मात्र सीमित हुन्छन्। अर्का थरी संरक्षणविदहरू आफ्नो सम्पूर्ण किताबी ज्ञान प्रकृतिको प्रयोगशालामा हासिल गर्छन्। उनीहरू प्रकृतिभित्रका गुह्य वस्तुहरूको अध्ययन गर्छन्, प्रकृतिमा रमाउँछन् अनि प्रकृतिमै हराउन रुचाउँछन्।
चन्द्र गुरुङ यस्ता मानिस थिए जसले चारजनाको एउटा सानो अफिसलाई छोटो समयमा अन्तर्राष्ट्रिय स्तरको एउटा संस्थागत अफिसमा परिणत गर्न सफलता हासिल गरे। त्यति मात्र होइन, उनी संसारका विभिन्न ठाउँमा गएर विभिन्न परियोजनाका निमित्त आफै आर्थिक स्रोत परिचालन गर्थे। उनको सबैभन्दा ठूलो खुबी के थियो भने उनी आफू पनि अत्यन्त मेहनत गरेर काम गर्थे र अरूलाई पनि काम गराउन जान्दथे। जुन जुन ठाउँमा उनको पहुँच पुग्दैनथ्यो त्यहाँ त्यहाँ विशिष्ट व्यक्तिहरूका माध्यमबाट काम गराउन खोज्थे। त्यसैले उनले डाक्टर हर्क गुरुङ, डाक्टर मोहनमान सैजु, डाक्टर कीर्तिमान तामाङ, डाक्टर आर्जु देउबा र मलाई WWF को सल्लाहकारमा मनोनयन गर्न अमेरिकाको अफिसबाट स्वीकृति लिए र सबै सल्लाहकारहरूलाई सकारात्मक ढङ्गले प्रयोग गरे। त्यस्ता सक्षम मित्रको अल्पायुमा देहावसान हुँदा मैले एउटा मित्र मात्र गुमाइन, देशकै संरक्षण क्षेत्रमा एउटा लायक व्यक्तित्व गुमाएँ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मेरा अर्का साथी डाक्टर तीर्थमान मास्के पनि परे। उनी मेरा असाध्यै नजिकका व्यक्ति थिए। उनी मेरा गुरुपुत्र पनि थिए। म 6-7 वर्षको हुँदा बाङ्गेमुडाको चोकभित्र एकजना गुरु कहाँ पढ्न जाने गर्थे। उनी त्यो बेला 3-4 वर्षका थिए होलान्। हृष्टपुष्ट, गोरो अनि गाला पुक्क उठेको अत्यन्त हिस्सी परेको केटा। त्यसबेला तीर्थलाई खेलाउन पाइन्छ भनेर पनि म ट्युसन पढ्न जाने गर्थे। पछि उनी मेरो कुनै सम्पर्क भएन। मैले जागिर छोडिसकेपछि जब चितवन राष्ट्रिय निकुञ्जको पहिलो वार्डेन भएर तीर्थमान मास्केले काम गरे, त्यसपछि मात्र थाहा पाएँ उनी त मैले बच्चादेखि खेलाएका मेरा गुरुपुत्र पो रहेछन्। एउटा सफल संरक्षणविदका नाताले तीर्थमान मास्के मेरा व्यावसायिक मित्र हुन पुगे। पछि उनीसित मेरो सम्बन्ध प्रगाढ हुँदै गयो। उनी वास्तवमा संरक्षणविद भन्दा पनि एउटा सच्चा वन्य जीवजन्तु विज्ञ थिए। उनको सोख नै जंगलमा गएर वन्य जीवजन्तुको अवलोकन गर्ने थियो। जब उनले जागिरबाट अवकाश प्राप्त गरे, भोलिपल्टै पछि जंगलमा कहाँ घुमघाम गर्न पाइन्छ र अहिले नै जान्छु भनी आफ्नो कर्मक्षेत्र जंगलमा गएर दिन बिताए। जबकि कैयौं मानिसहरू अवकाश लिएपछि कि चारधामको तीर्थयात्रा गर्न जान्छन् कि त एक्लै घरमा बसेर थाप्लोमा हात राख्दै पुराना कुरा सम्झिरहन्छन्। तीर्थ पहिले रक्सी पिउन मन पराउँथे। सायद जंगलभित्र काम गर्ने मानिसहरूको बानी नै हो यो। म त्यति रक्सी खान्न, तर जंगलमा गएपछि किन हो कुन्नी एक दुई पेग खाइहाल्छु। तीर्थ जब रक्सी खान्थे उनी उति नै रसिक बन्थे। रक्सीले छोएपछि उनी बाघ, भालु, गैंडा र हात्तीका बाहेक अरू कुरा गर्दै गर्दैनथे। रक्सीले अलिअलि मात लागेपछि साले मानिसको जातै चुत्थो र छुच्चो हो भन्दै जंगली जीवजन्तुको गुणगान गर्न थाल्थे। उनको जंगली जनावरप्रतिको माया प्रेम गजबको थियो। वन्य जीवजन्तु संरक्षणविदको परिभाषामा नेपालमा कोही मान्छे योग्य छ भने सायद ती डाक्टर तीर्थमान मास्के नै हुन्। उनले नै नेपालबाट गोहीलाई लोप हुनबाट बचाएका थिए। एउटा कुरा सम्झन्छु, कुनै विदेशीलाई PhD गर्न गराउनका निमित्त हामीले आफ्ना अमूल्य बाघलाई किन प्रयोग गरिराखेका छौँ? यी वैज्ञानिक कुरालाई मनमा खेलाउँदा एउटा कुरालाई मैले पचाउन सक्दिनँ, त्यो हो चितवनको बाघ हाम्रो प्राकृतिक संसारमा अति आदरणीय जीवजन्तु हो। बाघ भन्ने नामबाटै पनि हामी रोमाञ्चित हुन्छौँ। बाघकै कल्पनाबाट हाम्रा अनगिन्ती लोककथाहरू बुनिएका छन्। त्यही कौतूहलपूर्ण र रोमाञ्चकारी बाघको एक झल्को पाउन विदेशबाट हजारौं पर्यटक नेपालमा आउँछन् र चितवनको जंगलमा बाघ र बाघको वासस्थान हेर्न पुग्छन्। कौतूहलपूर्ण भावना बोकी मानिस बाघको एक झलक हेर्न जंगलमा घुम्छन्, तर बाघको घाँटीमा बिरालोलाई जस्तै पेटी बाँधेको देखेपछि जंगलको रोमाञ्चकारी छवि हराउन सक्छ। तसर्थ प्रकृति संरक्षणको चर्चा गर्दा संरक्षणको पाटोलाई हामीले हरेक दृष्टिकोणबाट हेर्नुपर्छ र यसतर्फ हामीले गम्भीर सोच बनाउनुपर्छ। चन्द्र गुरुङ, तीर्थमान मास्के, मिङमा शेर्पाहरू जस्ता नेपालका विलक्षण संरक्षणविदहरूले गर्न खोजेको प्रयासले यस्ता भावुक र संवेदनशील संरक्षणका कुरातिर इङ्गित गरेको छ। रुख पहाड चढ्दैछ। म सधैँ ज्ञान र विज्ञानका बीचमा बाँच्न चाहन्छु।
तर पूर्वीय धार्मिक एवं सांस्कृतिक वातावरणमा हुर्केर केही वैज्ञानिक शिक्षा हासिल गर्दैमा भगवान नै छैन र धर्म सबै अन्धविश्वास छौ भन्दै हरेक सांस्कृतिक पर्व महोत्सवहरूलाई चाहिने भन्दा बढी क्रान्तिकारी दृष्टिकोणले हेर्नु मलाई व्यक्तिगत रूपमा मन पर्दैन। आफूले नै रचेको कथाले आफैलाई प्रभावित पारेको एउटा घटना छ। त्यो सायद सन् 1962-63 ताकाको कुरा थियो, जब मेरो एउटा विदेशी मित्रले नेपालका मानिसहरू किन सुखी हुन्छन् भन्ने जानकारी लिन खोजेको थियो। बुझक्कड भएर मैले उनलाई भनेको थिएँ, एक ताका भारतको हरिद्वारबाट एउटा योगी धोती लगाएर जर्मनी भ्रमण गर्न गएछ। ठिरठिराउँदो जाडोमा नाङ्गो योगीलाई देखेर सबैले उनलाई लुगा र शरीर तातो पार्ने रक्सी दिएछन्। तर योगीले खाएनन् र आफू सागपात खाएर पनि सुखको भोग गरिरहेको कुरा सुनाए। त्यहाँका मानिसहरूले विश्वास नगरेपछि उनले आफूलाई भतभत पोलेको आगो नजिक बसेर ध्यानको माध्यमबाट आफ्नो सर्वाङ्ग जिउलाई हिउँ जस्तो चिसो बनाएर देखाए। अनि केही क्षणमै फेरि बरफको ढिस्कोमा बसेर जिउभरि चिटचिट पसिना ल्याए। त्यो देखेर सबै दर्शक दङ्ग परेछन्। अनि योगीले उनीहरूलाई भने, मैले योगको शक्तिबाट सबै इन्द्रियलाई नियन्त्रण गरेर आगोको छेउमा बस्दा हिउँमा बसेको विचार गरे र बरफको ढिस्कोमा बस्दा आगो नजिक बसेको अनुभूत गरे। ध्यानको अभ्यासले यो सम्भव भएको हो। त्यसैले मलाई यस्ता बाह्य भौतिक वस्तु र आहारले कुनै फरक पर्दैन। योगीको कुरा सुनेर ती मानिसहरू पूर्वीय सभ्यताप्रति आकर्षित भए र ध्यान सिक्नका लागि नेपाल र भारतमा आए। तर जब उनीहरूमा धैर्य भएन अनि ह्यासिस र गाँजा खाएर आत्मसन्तुष्टि प्राप्त गरे। यो कथा मलाई कति व्यवहारिक र सान्दर्भिक लाग्यो भने पछि मैले अरूलाई सुनाउँदा सुनाउँदा साँच्चै अहिले आफूलाई नै सत्य कथा जस्तो लागिसक्यो। कहिलेकाहीँ मलाई लाग्छ, ए गफ त म राम्ररी नै हाँक्न सक्ने रहेछु। अहिलेका पुस्ताको हालत के होला र भविष्यको संसार कस्तो होला कल्पना गर्न धेरै गाह्रो भइसक्यो। अहिलेको पुस्ता विज्ञान र प्रविधिमा चुर्लुम्म डुबेको छ। मानिसले बनाएको मेसिनले मानिसलाई नै नियन्त्रण गरेको छ। ज्ञान, विज्ञान र आध्यात्मिक कुरा गर्दा म सधैँ डाक्टर तीर्थबहादुर श्रेष्ठलाई सम्झने गर्छु। यस विषयमा उनी सधैँ नयाँ नयाँ उदाहरणसहित कुरा गर्थे। डाक्टर श्रेष्ठले एउटा कार्यक्रममा बोलेको एउटा वाक्य मलाई याद छ, The mosquitoes are climbing the mountain in Nepal, यानि नेपालमा लामखुट्टे पहाड चढ्दैछन्। त्यो कुरा सुनेर सबै हाँसे। पछि मैले उनको मनसाय बुझेँ। यस कथनमा वैज्ञानिक सोच लुकेको थियो। पहिले लामखुट्टे तराईमा मात्र पाइन्थ्यो। सन् 60को दशकमा मलेरियाको उन्मूलन भइसकेपछि पहाडियाहरू तराईमा झरेका थिए, जुन बेला तराईको चारकोसे झाडी मासियो। अहिले जंगलहरू द्रुत गतिले मासिरहेका छन्। विकासको क्रम बढ्दैछ, सडकमा पिच लगाइँदैछ, वायुमण्डल धुवाँले भरिँदैछ, जनसङ्ख्याको वृद्धि भइरहेको छ र अनेक कृत्रिम कारणहरूबाट विश्व तातेको छ। हिजोसम्म तराईमा मात्र पाइने लामखुट्टे आज गर्मीका कारण पहाडी क्षेत्रमा मात्र होइन, हिमाली भेगमा पनि उड्न थालिसकेका छन्। गर्मी हावापानीका कारण लामखुट्टे बिस्तारै माथि माथि चढ्दैछन्। तीर्थबहादुर श्रेष्ठको त्यो कुरो सुनेदेखि मलाई यसबारेमा अरू थप अध्ययन गर्न मन लागेको थियो। मेरा समकक्षी वनस्पतिविद डाक्टर पुष्परत्न शाक्य र तीर्थबहादुर श्रेष्ठलाई गुहारेर nepalnature.com को संयोजकत्वमा मैले रुख पहाड चढ्दैछन्, trees are climbing the mountain भन्ने एउटा परियोजना सञ्चालन गर्ने विचार गरे। पहिले जब हामी पहाड चढ्थ्यौं, रुख सानो सानो हुँदै जान्थ्यो। 10-12 हजार फिटसम्म त रुख देखिँदैनथे। रुखका ठाउँमा बुट्यानहरू मात्र पाइन्थे। लाली गुराँसका रुखहरू 7000 फिटमा ठूला ठूला हुन्छन्, तर 12,000 फिट पश्चात झ्याङमा परिवर्तन हुँदै जान्छन्। 14-15 हजार फिट पश्चात घाँस बाहेक बिरुवाहरू पनि पाइन छाड्छन्। त्यो प्राकृतिक नियम हो। तर अहिले सुनिन्छ 12-13 हजार फिटसम्म 10-12 फिटे रुख पनि पाइन थालेका छन्। प्राकृतिक परिवर्तन गतिशील, क्रियाशील हुन्छ, तर त्यो गति सयौं वर्ष र हजारौं वर्षमा मात्र अनुभव गर्न सकिन्छ। तर मानिसको एउटै पुस्तामा प्रकृतिको स्वरूपमा परिवर्तन देख्न थालिसकियो। मानिसको आयु लामो भएको हो वा ब्रह्माण्डको आयु छोटो भएको हो, यो सोचनीय छ।
हामीसित 30-40 वर्ष पहिले रिमोट सेन्सरबाट लिइएका आकाशीय तस्बिर छन् र पछि हेलिकप्टरबाट लिइएका तस्बिर पनि छन्। ती तस्बिरका माध्यमले जैविक विविधतामा आएको परिवर्तनका आधारमा हामी भविष्यवाणी गर्न सक्छौँ। कुन कुन बिरुवा पहिले कहाँसम्म उम्रन्थे र अहिले ती बिरुवाहरू कहाँ कहाँ पाइन्छन् त्यो भन्न सक्छौँ। उत्तराखण्डका चिसो भाग मन पराउने कतिपय बिरुवाहरू अब दक्षिणी भेगमा पनि उम्रन थालेका छन्। यो परिवर्तनका पछाडि के रहस्य लुकेको छ? विभिन्न जातका बिरुवाहरूको तत्कालीन अवस्था र वर्तमान परिवर्तनले मानिसमा भइरहेको वायुमण्डलको अदलबदललाई संकेत गर्छ। यो सूचना वायुमण्डल सम्बन्धी अध्ययन गर्नका निमित्त धेरै काम लाग्छ। तर विश्वको वायुमण्डलको स्टेरिङ पाएर पनि हामी हाम्रो गाडी अरूलाई चलाउन दिइरहेका छौँ। प्रकृति संरक्षणका कुरालाई लिएर हामी सधैँ ठुल्ठुला सभा सम्मेलन गर्छौँ, लेखहरू छाप्छौँ, ठुल्ठुला भाषणहरू गर्छौँ, तर लिने ठाउँमा हामी केही प्राप्त गर्न सक्दैनौँ। हामी सधैँ दान लिने क्रममा तछाड मछाड गर्छौँ, तर कर्तव्य गरेर आफ्नो अधिकार खोज्न जान्दैनौँ। सन् 2012मा फेरि क्योटो प्रोटोकलको नवीकरण हुँदैछ। त्यो बेला पनि हामीले आफ्नो मूल्य र मान्यतालाई खोज्न सकेनौँ भने हामी अवश्य पछि पर्नेछौँ। अहिलेको समकालीन जैविक चक्रमा हामी सबै एक आपसमा अन्योन्याश्रित तरिकाले जोडिएका छौँ। चाहे पूर्व होस् वा पश्चिम, या उत्तर होस् वा दक्षिण, एकलाई अर्कोको आवश्यकता पर्छ। त्यो अन्योन्याश्रित चक्रव्यूहमा जितेर बाँच्ने हो भने हामीले त्यहाँ आफ्नो महत्त्वको खोजी गर्नुपर्छ। जीवन चक्रमा जब एउटा सूक्ष्म जीवाणुको त भूमिका रहन्छ भने यो विश्वको सानो गाउँमा हिमाल बोकेको नेपालको भूमिका कसरी चान्चुने हुन सक्छ? बस चुनौती एउटै मात्र हो, त्यो हो सान्दर्भिक खोजको। खोज। मलाई लाग्छ खोज एउटा जीवनको महत्त्वपूर्ण अन्त्यहीन प्रयास हो। खोज बिनाको जीवन चक्र अधुरो छ। वास्तवमा भन्ने हो भने आविष्कारको सूत्रपात नै खोज हो। चाहेर वा नचाहेर, प्रयास गरेर वा नगरेर हरेक जीवात्माले कुनै न कुनै किसिमले आफ्नै तरिकाले खोज गरिरहेकै हुन्छ। खोज चाहना गर्न साथ प्राप्त हुने चिज होइन। खोज जीवनको चक्र हो र यसबिना जिन्दगीको रफ्तार रोकिन्छ। कुनै पनि प्राणीमा जब खोजको प्रयास अन्त्य हुन्छ, त्यो वस्तु वा जिन्दगीमा उसको आवश्यकता शून्य भएर जान्छ र अन्त्यमा त्यो वस्तु वा जिन्दगी नै नाश भएर जान्छ। एउटा मानिसले जब अर्को मानिससँग सम्बन्ध गाँस्छ, त्यस सम्बन्धले एकअर्काप्रति मायाको खोज गर्छ। तत्पश्चात मायाले प्रेम जगाउँछ अनि प्रेमले फेरि पीरती ल्याउँछ। माया र प्रेमले झाँगिएको रुखमा खोजका अनेक हाँगा बिगाहरू उम्रिन्छन्। माया र प्रेमको त्यो जीवन चक्रमा प्रेमले अधिकारको, अधिकारले कर्तव्यको अनि कर्तव्यले जिम्मेवारीको खोज गर्न थाल्छ। खोज कुनै ठाउँबाट सुरु भएर कहीँ अन्त्य हुँदैन। खोज कल्पवृक्ष जस्तै एउटा विशाल रुख हो। यसका अनगिन्ती हाँगाहरू आकाशमा झाँगिन्छन् र जराहरू पनि जमिन मुनि पुग्ने मात्र होइन, हाँगा हाँगाहरूबाट समेत पनि उम्रेर जमिनसम्म पुग्छन्। खोज र आविष्कारको तृष्णा नभइदिएको भए सायद संसारको संरचना हुने थिएन। यो पृथ्वीको धरातलीय वास्तविकता नै खोज हो र यस्तो खोजकै आधारमा पृथ्वी पृथ्वी बन्न सकेको हो। होइन भने हाम्रो यो पृथ्वी अन्य जीवनरहित ग्रह जस्तै हुने थियो होला। हाम्रो यो पृथ्वीमा चिसिएका हिउँ र बरफले सूर्यको भावलाई खोजिरहन्छन्। सूर्यको भावबाट बनेका पानीको बाफले वायुमण्डलको शीतलता खोजिरहन्छ अनि जलका हरेक कण कणले मलिलो माटो खोजिरहन्छन्। तत्पश्चात माटोको उर्वरताले जैविक विविधता खोजिरहन्छ अनि त्यहीँबाट फेरि सुरु हुन्छ खोजै खोजको अन्त्यहीन चक्र। हरेक मानिसको हृदयभित्र आआफ्ना भावना र चेतना उर्लिरहेका हुन्छन्। खोज त्यही भावना र चिन्तनको अर्को रूप हो। यस्ता खोजहरूले जीवनको आरम्भदेखि अन्त्यसम्म मानिसलाई बाँच्ने बहाना दिन्छन् र खोजपूर्ण प्रयासलाई मानिसले आफ्नो दृष्टिकोणले अर्थपूर्ण वा व्यर्थपूर्ण बनाउँछन्। कोही प्रेमको खोजमा, कोही पैसाको खोजमा, कोही शक्तिको खोजमा, कोही इज्जतको खोजमा हुन्छन्। हामी सधैँ खोजमा लागिरहेका हुन्छौँ। आकांक्षा नहुन सक्छ, आशा नहुन सक्छ, तर संसारको कुनै पनि प्राणी यस्तो छैन जो खोजको प्रक्रियाबाट अलग बस्न सकोस्।
उसले बाँच्नका निमित्त पनि केही न केही त खोज्नै पर्छ, चाहे काम गरेर होस् वा मागेर। खोज बिना मानिस त के कुनै प्राणी पनि बाँच्न सक्दैन। हाम्रो समाजमा पशुहरूको कमी छैन र ईश्वरहरू पनि नभएका होइनन्। छन् हाम्रो समाजमा मानवीय ईश्वरहरू जो यो समाजमा कहीँ लुकेर बसिरहेका छन्, तर उनीहरू आफ्नो सत्कर्म र सद्विचार बोलेर र लेखेर हिँड्दैनन्। एउटा मान्छेले अर्को मान्छेलाई चिन्न धेरै गाह्रो छ। हामी जे देख्छौँ त्यो सधैँ त्यस्तो हुँदैन र हामी जे सुन्छौँ त्यो पनि साँचो नहुन सक्छ। मानिसको वास्तविक रूप अर्कै छ, त्यसलाई चिन्न र बुझ्न त्यति सजिलो छैन। संसारमा मानिसलाई एकजनाले मात्र चिन्न सक्छ र त्यो ऊ आफै मात्र हुन्छ। आफूलाई आफैले बाहेक अरू कसैले चिन्न सक्दैन। महान व्यक्तित्वहरूका आत्मकथाहरूमा जे लेखिए तापनि ती चारित्रिक ऐना पछाडि कहीँ न कहीँ कुहिरोभित्र लुकेका मानवीय कमजोरीहरू झल्याक झुलुक देखिन्छन्, किनभने मानवत्वको संरचनाभित्र कहीँ कहीँ पशुत्वको केही अंश पनि लुकिरहेको हुन्छ। फरक यति मात्र हो, सूर्य उदयको उज्यालो आकाशमा सानातिना तारा र ग्रहहरूलाई देख्न सकिँदैन। एकान्त ठाउँमा बसेर आँखा चिम्ली एकचोटि हामीले आफूभित्रको मानवत्व र पशुत्वको मूल्याङ्कन गर्यौं भने आफूले आफूलाई चिन्न गाह्रो हुँदैन। हामीले अरूलाई उपहास गरेर केही फाइदा छैन, यसले हामीलाई कहिल्यै प्रगतिशील बनाउँदैन। बरु आफूले आफूलाई बलियो पार्न हामीले अरूको होइन आफ्नै कमजोरी पत्ता लगाउनु पर्छ। अरूलाई कालो छस् भनेर गाली गर्दैमा आफ्नो मुहारको रङ फेरिँदैन। पेट बढेको छ भने कम खाएर पेट घटाउन सकिन्छ र उद्योगको कमी कमजोरी थाहा भयो भने थप सृजन र उद्यमशील काम गरेर उद्योगलाई विकास गर्न सकिन्छ। अरूलाई गाली गर्दैमा र आफ्नो कमजोरीलाई ढाकछोप र बेवास्ता गरिँदैमा आफूलाई केही फाइदा हुनेवाला छैन। वास्तवमा हामी नेपालीहरूमा सद्गुणहरूको पनि कमी छैन। नेपालीको सबैभन्दा ठुलो शक्ति धैर्य धारण हो। विषम परिस्थितिहरूमा पनि हामीले सन्तोष मानेर जीवनयापन गरेका छौँ। यसबाट के स्पष्ट हुन्छ भने हामी कसैको दुःख हेर्न सक्दैनौँ र समाजको हितमा आफूलाई पनि उपयोग गराउँछौँ। पछाडि हामीले जस्तो सुकै आलोचना गरे तापनि अगाडि पर्दा कसैको चित्त दुखाउन चाहन्नौँ। अरूले के भन्लान् भन्ने डर हामीमा छ। एउटा चिन्तनशील प्राणीका हैसियतले आफ्नो घर परिवारका निमित्त हामी जतिसुकै मेहनत गर्न पनि तयार हुन्छौँ। कहिलेकाहीँ हामीले सामूहिक रूपमा जनजातिको विषयलाई लिएर खिचलोहरू उठाए तापनि व्यक्तिगत रूपमा हामी त्यति सङ्कीर्ण र साम्प्रदायिक छैनौँ। मधेसबाट देशकै पहिलो राष्ट्रपति हुँदा सारा नेपाली मात्रले खुसियाली बनाए। हाम्रो इतिहास साक्षी छ। समाज र समुदायको विकासका लागि सामूहिक रूपमा सबै मिलेर हामी रमाइलो जिन्दगी बिताउन चाहन्छौँ। धर्ममा हाम्रो आस्था छ र यही हाम्रो शक्ति हो। हामी गरिब भए पनि अत्यन्त राष्ट्रवादी छौँ। अरूले हाम्रो राष्ट्रियतामा आघात पुर्याउने गरी गाली गर्यो भने सहनै सक्दैनौँ। नेपाली नेपाली बीच वर्गीकरण गराउने तत्त्वहरूको स्वार्थ र आकांक्षा छुलीमा पुग्यो भने यसले विकराल समस्या सृजना गर्न सक्छ। हनुमानको पुच्छरमा लगाइएको आगोको झिल्कोले सुनको लङ्कालाई सर्वनाश गरे जस्तै समाज र सम्पूर्ण राष्ट्रलाई विखण्डनको ज्वालामा भस्म पार्न सक्छ। जब सभ्य एवं विकसित मुलुकहरूमा त अत्यन्त कडा कानूनका बावजुद पनि जाति, धर्म र वर्गबीच सुमधुर सम्बन्ध गाँच्न गाह्रो हुन्छ भने हाम्रो जस्तो अविकसित मुलुकमा त झन पाइला पाइलामा होस पुर्याउनु पर्छ। वास्तवमा भन्ने हो भने नेपालमा वर्गीय भेदभाव भन्दा पनि जाति जातिभित्र नै एकले अर्कोलाई थिचिरहेको अवस्था छ। यस्तो थिचोमिचोको अवस्था मधेस, पहाड, हिमाली क्षेत्र सर्वत्र व्याप्त छ। हरेक जातमा आफ्नै वर्ग छ र त्यही जातिभित्रको बलियो वर्गले उनीहरूकै कमजोर वर्गलाई सबैभन्दा बढी हेपिरहेको हुन्छ। राष्ट्रले सबै वर्गको हकहितको सुरक्षा र संरक्षण गर्नुपर्छ, कमजोर वर्गलाई उक्साउनुपर्छ, तर यो प्रक्रियामा साम्प्रदायिक भावनाबाट ग्रसित भएर राजनीतिक लाभ लिनु हुँदैन।
मानिसको निजी जिन्दगीमा समस्या र चाहनाहरूको ओहिरो कम हुँदैन। चाहनाको सूची भौतिकतामा मात्र होइन, आध्यात्मिकतामा पनि हुन्छ। आम मानिसमा आम समस्याहरूका कारणले नै हाम्रो समाज समस्याको भुमरीमा हराइरहेको छ। हाम्रा वर्तमान राजनीतिक र सामाजिक समस्याहरू आफैले चिन्न नसकेर र चिन्न नचाहेर फुकाउन नसकिने किसिमले गाँठो परिरहेका छन्। हामी अरूलाई सधैँ खिल्ली उडाउँछौँ, गाली गर्छौँ, आलोचना गर्छौँ र शङ्का उपशङ्का गरी आफूले आफैलाई मात्र होइन अन्य साधारण जनताको समेत मनस्थितिलाई भ्रमित गराएर देशको समस्यालाई अझ बढी जटिल बनाइरहन्छौँ। घाँटी सुकाई सुकाई आलोचना गर्नेहरूले र कलम घोटी घोटी अरूका कमी कमजोरीको पर्दाफास गर्नेहरूले आफू को हुँ भनी आफैलाई खोजी आत्मालोचना समेत गरेर आफ्नो देशलाई र आफ्नो सच्चा व्यक्तित्वलाई एकचोटि ऐनामा हेर्ने हो भने यसले धेरै फाइदा पुर्याउनेछ। आत्मालोचनाको ऐना अन्त कहीँ छैन, त्यो त आफ्नै हृदयमा खोज्नुपर्छ। उखानै छ, हामी सन्तान थरी थरीका। जाति, भाषा र धर्मको विविधतामा छरिएको हाम्रो यो अनेकतालाई बाँधिराख्ने हो भने कुनै न कुनै एउटा अविच्छिन्न राष्ट्रिय सूत्र हुनै पर्छ। यस्तो सूत्र नभएपछि एकताभित्रको अनेकता विखण्डित भएर जान्छ। तसर्थ देशको वर्तमान संवेदनशील अवस्थामा हामीले राष्ट्रिय एकताको पछ्यौरी बुनेर नेपालको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको छानामुनि एक ढिक्का भएर बस्ने हो भने हामीले कुनै न कुनै बलियो राष्ट्रिय सूत्रधार खोज्नै पर्छ।
बिहानी जस्तै झलमल, छहरा जस्तै छलछल,
हाम्रो जीवनमा आउँछन्।
नौला सुनौला पल,
नौला सुनौला पल।
पलले ल्याउँछ परिवर्तन, पलले फेरि दिन्छ सोच, पलले ल्याउँछ परिवर्तन, पलले फेरि दिन्छ सोच।
यसले सिकाउँछ मान्छेलाई गर्न उज्यालोको खोज।
बिहानी जस्तै झलमल, छहरा जस्तै छलछल, हाम्रो जीवनमा आउँछन्।
नौला सुनौला पल, नौला सुनौला पल।
छहरा जस्तै छलछल।
हाम्रो जीवनमा आउँछन्।